नमस्कार, मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा हार्दिक स्वागत छ। नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित रेडियो कार्यक्रम तपाईँको आवाज तपाईँको शासन कार्यक्रममा आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ कोहलपुर नगरपालिका सामाजिक विकास समिति संयोजक ईश्वरी प्रसाद विश्वकर्माज्यू। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
के छ पछिल्लो समय विषम परिस्थिति सिर्जना भइसकेपछि नगरपालिका पूर्ण रूपमा भनौँ न भौतिक संरचनाहरू पनि जलेर नष्ट भए, होइन, यहाँहरू कार्यालयमा उपस्थित हुने स्थिति पनि थिएन, अनि कसरी सञ्चालन गरिराख्नु भएको छ?
हजुर। हजुर। थिएन। अब अहिले चाहिँ यो विषम परिस्थिति आइसकेपछि कोहलपुर नगरपालिकाको जुन अहिले भवन निर्माण अथवा पुनर्निर्माण गर्नुपर्ने परिस्थिति र त्यहाँको विभिन्न खालका प्रशासनिक कार्यहरू लगायत सबै कामहरू अहिले ठप्प भएको परिस्थिति हो। तर पनि अब आजदेखि सायद केही कामहरू चलायमान हुने परिस्थिति छ। हामी टेलिफोनको लाइनदेखि लिएर बत्ती बिजुलीदेखि लिएर खानेपानी सबै चाहिँ चलायमान बनाइसकेको परिस्थिति छ र मलाई लाग्छ 4-5 दिनमा हामीले चाहिँ सेवा पूर्ण रूपले सञ्चालन गर्नका लागि एकदम साँझ बिहान नबनेर राति नबनेर सबै कुराहरू खटन पटन व्यवस्थापन हामीले गरिरहेको परिस्थिति छ र सेवाग्राहीहरूलाई सेवा प्रदानका लागि पनि अब हाम्रो कर्मचारी साथीहरू अहिले पनि कार्यालयमा आउने, थोर बहुत कामहरू गर्ने भइरहेको परिस्थिति छ। जे होस्, वातावरण चाहिँ अब अलिकति सहज बन्दै गइरहेको परिस्थिति छ।
यहाँलाई यो विषम परिस्थिति सिर्जना भइसकेपछि त धेरै चुनौती छ, किनभने नागरिकलाई सेवा प्रवाहमा पनि असर परेको र यहाँहरूलाई त्यो भौतिक संरचनाहरूमा व्यवस्थापन गर्नुपर्ने चुनौतीहरू त छँदैछ, होइन?
हजुर। छ। हजुर। छ।
त्यसका बावजुद पनि यहाँहरूले चाहिँ सेवा प्रवाहका लागि तत्परता देखाइराख्नु भएको छ। तपाईँ सामाजिक विकास समिति संयोजक कोहलपुर नगरपालिका, किनभने स्थानीय सरकार भन्ने बित्तिकै स्वायत्त सरकार के अलिकति कार्यकारी भूमिका टाइपको होइन, जसले चाहिँ प्रत्यक्ष रूपमा नागरिकसँग सरकार राख्ने एकदम नजिकबाट क्या, होइन, दूरीको हिसाबले त एकदमै नजिकबाट यहाँहरूले शासन सञ्चालन गरिराख्नु भएको हुन्छ।
हजुर। हजुर। स्वायत्त सरकार। हजुर। एकदम।
यो सामाजिक विकास समिति संयोजक यहाँ जसरी नियुक्त हुनुभयो अथवा त्यो पदमा आसीन हुनुभयो, तपाईँले यो पदमा आसीन भएको करिब करिब 3 वर्ष पुग्न पुग्दैछ।
हजुर। हजुर। हजुर।
यहाँले त्यस्ता बिर्सन नसकिने अथवा सामाजिक विकास समितिको क्षेत्राधिकारभित्र पर्ने त्यस्ता कुनै कार्यहरू अथवा रूपान्तरणै एकदमै चाहिँ चट्ट ल्याउनु भएको छ आम नागरिकले प्रत्याभूत गर्ने?
हजुर। एकदम। त्यसमा चाहिँ अब दिनेशजी, यहाँले चाहिँ एकदम सान्दर्भिक महत्त्वपूर्ण क्वेसन गर्नुभएको छ। मूलत हामी जब निर्वाचित भयौँ, हामी सरकारमा आइसकेपछि यहाँको विकासको पूर्वाधारहरू, विकासका रोडम्यापहरूलाई हेर्नु पर्दाखेरि हामीले अध्ययन गर्दा, विश्लेषण गर्दा हाम्रो समिति अथवा हाम्रो नगरपालिकाको नयाँ जनप्रतिनिधिहरूको टिमले एउटा मात्रै चाहिँ समस्यालाई नहेरेर सबै समस्याहरूलाई समाधान गर्नका लागि संश्लेषण विश्लेषण गर्यो। त्यस अन्तर्गत मूलत सामाजिक विकास समिति अन्तर्गत मैले भन्नुपर्दाखेरि सामाजिक विकास समिति अन्तर्गत शिक्षा, स्वास्थ्य, खानेपानी, त्यसपछि महिला बालबालिका लगायत ज्येष्ठ नागरिक लगायतका यी सामाजिक क्षेत्रहरूमा हामीले चाहिँ ठुलै परिवर्तन गर्नका लागि आफ्नो बुत्ताले भ्याएसम्म स्रोत र साधनले प्राप्त लगानी गर्न सक्ने सम्भावना भएको खण्डमा ती कुराहरूलाई चाहिँ पूर्ण रूपले समाधान गर्नुपर्छ र अहिले भइरहेको परिस्थितिलाई अझ मजबुत बनाउनुपर्छ भन्ने परिकल्पना गऱ्यौँ। त्यसै स्वरूप सम्झना लायक र हामीले भन्न लायक काम चाहिँ शैक्षिक जगतमा राम्रै, चाहे त्यो पूर्वाधारको क्षेत्रमा होस्, चाहे तपाईँको त्यहाँका जनशक्ति परिचालनको कुरा होस्, चाहे तालिमको कुरा होस्, हरेक कुरामा हामीले एउटा मात्रै सङ्कल्प गरेका थियौँ कि यहाँ चाहिँ शैक्षिक जनशक्तिको अभावमा परीक्षा प्रणाली, त्यसपछि गएर तपाईँको जति पनि पठन पाठन छ त्यो चाहिँ नरोकियोस् भन्न चाहेका थियौँ। त्यो हामीले परिपूर्ति गरेका छौँ। अहिले पनि यहाँले गएर अन the स्पटमा भेट गर्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ। अर्को कुरो, यो टिनको छाना मुक्त हामीले चाहिँ भवनको परिकल्पना जो गरिरहेका छौँ, मलाई लाग्छ हाम्रै कार्यकालमा यो चाहिँ सम्पन्न भइसक्छ। त्यस कारणले गर्दाखेरि शैक्षिक जगतमा आमूल परिवर्तन ल्याएको तपाईँले पनि बुझ्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ अहिले पनि। र अर्को कुरो स्वास्थ्यको क्षेत्रमा तपाईँको यो नसर्ने रोगहरू, त्यसपछि गएर तपाईँको यो भिटामिन खुवाउने कुराहरू, त्यसपछि गएर तपाईँको विभिन्न खालका चाहिँ जटिल जटिल प्रकारका रोगहरूको बारेमा पनि हामीले चाहिँ क्याम्पेनिङ सुरु गर्ने, त्यसको एडभोकेसी गर्ने, जागरण अभियान सञ्चालन गर्ने, तालिम सञ्चालन गर्ने, आँखा शिविरबाट तपाईँको करिब करिब तपाईँको हामीले 3-4 हजार मान्छेलाई चाहिँ स्क्यानिङ गऱ्यौँ र 4500 जना मान्छेहरूको आँखाको हामीले अपरेसन गऱ्यौँ, उनीहरूलाई चस्मादेखि लिएर औषधि उपचारसम्म गऱ्यौँ। त्यस्तै तपाईँको पाठेघरको क्यान्सरको स्क्रिनिङ भयो, त्यसपछि गएर तपाईँको यो टिबी रोगको स्क्रिनिङ भयो लगायतका विभिन्न खालका जोखिमपूर्ण रोगहरूको पनि हामीले चाहिँ निदानको लागि त्यस्ता खालका शिविरहरू, क्याम्पेनिङहरू सञ्चालन गऱ्यौँ। त्यो चाहिँ सम्झन लायक छ भने अर्को कुरो ज्येष्ठ नागरिकहरूलाई परेका समस्याहरू, ज्येष्ठ नागरिकलाई चाहिँ मनोरञ्जनका साधनहरू, बस्ने भवनको आवश्यकता, त्यसपछि गएर अर्को खेल जगतमा आमूल परिवर्तन लगायतका धेरै कुराहरूले चाहिँ हामीले चाहिँ विशेषतः समाजमा भएका जति पनि सामाजिक जुन रूपान्तरणको सामाजिक कुरीतिका कुराहरू छन् त्यसलाई अन्त गर्नका लागि चाहिँ चाहे त्यो जनजातिको कुरा, चाहे महिला, आदिवासी, मुस्लिम, दलित समुदायका जति पनि सांस्कृतिक संरक्षण गर्नुपर्ने हो त्यसलाई पनि सम्वर्धन संरक्षण गर्ने र अर्को कुरो त्यो पहिचानको कुराहरूलाई पनि हामीले अग्रपन्क्तिमा ल्याएर सबैले हामी नागरिक हौँ भन्ने अनुभूति र यसमा डिस्क्रिमिनेसन रहित, विभेद रहित समाजको परिकल्पना गर्ने, सबै जाति वर्ग समुदायलाई चाहिँ प्रत्यक्ष रूपमा सहभागिता गर्ने, सरकारप्रति ओनरसिप आफ्नोपन ल्याउनका लागि त्यो चाहिँ उदाहरणीय काम हामीले गरेको परिस्थिति छ।
ईश्वरी सर, यहाँलाई मैले बडा मजाले सुने, यहाँले कुरा राख्नुभयो, अभिव्यक्त गर्नुभयो।
हजुर हजुर हजुर
यति धेरै राम्रा काम गर्नुभएको रहेछ कि कोहलपुर पूर्ण रूपमा रूपान्तरण भइसकेको रहेछ तपाईँको अहिलेको कुरा सुन्दाखेरि।
हजुर हजुर
तर नागरिकले चाहिँ यो प्रत्याभूत गरेको पाइँदैन नि। यहाँले स्टुडियोमा हुनुहुन्छ, अहिले तपाईँले कुरा राखिराख्नु भएको छ, तपाईँको कुरा सुने म चुप्प लागेँ।
हजुर हजुर हजुर
यो स्वास्थ्य, शिक्षा होइन, त्यसपछि भनौँ न यो पहिचानका कुराहरू होइन, तपाईँको चाहिँ सबै समस्याको संश्लेषण विश्लेषणका पनि कुरा गर्नुभयो।
हजुर हजुर
मैले ठ्याक्कै भनेको थिएँ, तर मेरो नजरले र नागरिकको नजरले त यहाँहरू जननिर्वाचित भइसकेपछि जसरी शासनमा अथवा शासन सञ्चालन गर्नुभएको छ अहिले, आम नागरिकलाई ठ्याक्कै तपाईँले भने परिवर्तन हेर्ने हो भने त कायापलट नै भइसकेको रहेछ त हो कोहलपुर।
हजुर हजुर
तर नागरिकमा त्यो देखिँदैन।
होइन काया
यहाँले चाहिँ ईश्वरी प्रसाद विश्वकर्मा सरले चाहिँ यसरी अभिव्यक्ति दिन सुहाउँछ, नागरिकले प्राप्त गरेका छैन।
हजुर
सामाजिक विकास समिति संयोजकले हामीले सारा कायापलट गरिसक्यौँ भन्नुहुन्छ। यो खास यो कहाँनिर तपाईँहरूले चाहिँ ग्यापिङ गर्नुभएको हो होइन?
दिनेशजीलाई
शिक्षामा त यति आमूल परिवर्तन छ, अब हामी कुरा सुरु गर्नेछौँ।
हजुर
यो ठ्याक्कै तपाईँको चाहिँ अहिले अभिव्यक्ति सुन्दाखेरि त नगरपालिका कायापलट भयो होइन र? यही होइन?
होइन, नयाँ नगरपालिका कायापलट। अब तपाईँको विश्लेषण के छ, तपाईँले अन the स्पटमा पनि भेट्न सक्नुहुन्छ।
मेरो विश्लेषण होइन,
अर्को कुरा तपाईँले प्रत्येक तपाईँको सार्वजनिक सुनवाईमा पनि गइराख्नु भएको छ होइन। त्यसपछि कतिपय अन the स्पटमा तपाईँ व्यक्ति व्यक्ति आफ्नो पोजिसनको आधारमा क्वेसन गर्नुभएको छ, मेयर साहबसँग कुरा गर्नुभएको छ, उपमेयरसँग गर्नुभएको छ, स्वास्थ्य सेक्टरमा गर्नुभएको छ, शिक्षा सेक्टरमा गर्नुभएको छ, त्योबाट पनि तपाईँको आफ्नो विश्लेषण होला नि त, केही अनुभूति आम रूपमा
हामीले कायापलट र विकासका कुरा गर्ने बित्तिकै सबै कुराहरू हामीले प्राप्त गरिहाल्नुपर्छ अथवा आफूले चाहेको मात्रै प्राप्त भयो भने त्यो विकास हो, त्यो सोच्नु चाहिँ नागरिकका दृष्टिकोणले र एउटा सञ्चारकर्मीका दृष्टिकोणले त्यो मेरो सिद्धान्तभित्र पर्दैन। तर कुरा के हो भने आम नागरिकको जो अपेक्षा छ, जो उहाँहरूले चाहिँ जसरी चाहिँ जनप्रतिनिधिबाट भएका चुनाव ताका घोषणापत्रमा जारी गरिएका होइन ती विषयवस्तुहरू ठिक मानेर त भोट दिया होला नि, तर त्यो अनुकूल चाहिँ जनप्रतिनिधिहरू चलेको पाइँदैन क्या।
ठिकै हो एकदमै
किन होला? किनभने घोषणापत्र त यति सुन्दर क्या, यहाँले पनि अध्ययन गर्नुहुन्छ होइन, घोषणापत्र हेर्ने हो भने त कुनै केही भोलि चाहिँ समस्या सिर्जना होला जस्तो लाग्दैन। तर राजनीतिक दलका मान्छेहरू जब चाहिँ निर्वाचित भइसकेपछि त्यो घोषणापत्र कहाँ हराउँछ ईश्वरी सर?
होइन,
त्यो कुन कोनामा थन्किन्छ क्या?
सपना देख्न पाइयो।
यहाँलाई के लाग्छ?
पत्रकारहरूले पनि आफ्नो चाहिँ जुन नर्म्स भ्यालु छ त्यो भित्र रहेर म यो यो गर्छु, यसो कुराले चाहिँ मलाई चाहिँ समुदायका विशेष खबरहरू ल्याउँछु, त्यसलाई सम्प्रेषण गर्छु भन्ने विभिन्न खालका योजना निर्माण गर्ने काम चाहिँ यहाँले गर्न पाउनुहुन्छ। त्यसरी नै राजनीतिक पार्टीका होस्, चाहे त्यो इन्टेलेक्चुअल पर्सन होस्, चाहे त्यो प्राविधिक व्यक्ति होस्, उसले आफ्नो सपना परिकल्पना पेस गर्न सक्छ। त्यो सपना परिकल्पना कल्पनाकै आधारमा एक्सन प्लान बनाएर अगाडि बढ्ने कुरा छ। त्यस कारणले गर्दाखेरि अहिले यहाँले भने जस्तै आमूल परिवर्तन भयो त अब केही गर्नुपर्ने परिस्थिति छ त तपाईँको कुरा सुन्दा भन्नुभएको छ। त्यो हामीले के हो भने हामीले जुन एउटा स्टेप वाइज काम गर्नुपर्ने कुराहरूमा चाहिँ यो हामीले गर्दै रहेको कुरालाई चाहिँ मैले यहाँ चाहिँ सार्वजनिक गरेको कुरा हो, निरन्तरता दिइरहेको परिस्थिति छ।
भनेपछि निरन्तरता दिइराख्नु भएको छ,
अर्को कुरा यहाँले भन्नुभयो अब कहाँ छन् तिनी घोषणापत्र, राम्रा राम्रा लेख्नु भएको छ, नेपालको कन्स्टिट्युसन त्यति राम्रो छ, यहाँका नीति चाहिँ धेरै राम्रा छन्, यहाँको कानुन धेरै राम्रो छ, तर त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई चाहिँ जवाबदेही हुने, त्यो प्रति प्रतिबद्धता व्यक्त गर्ने, त्यो कुरा उत्तरदायी हुने कुरा किन ल्याकिङ किन भइरहेछ भन्ने कुरा यहाँको चाहिँ एकदम ठिक छ।
उत्तरदायी हुने
तर त्यसलाई हुबहु कार्यान्वयन गर्नका लागि साधन स्रोतको पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। कतिपय अप्ठ्याराहरू, कतिपय बाधाहरू, कतिपय समस्याहरू के हुन्छन्, काम गर्ने क्रममा तपाईँको स्रोतको अभाव हुनसक्छ, त्यहाँ प्राविधिक जनशक्तिको अभाव हुनसक्छ। जस्तै तपाईँको अब विभिन्न खालको काम गर्नु पर्दाखेरि सबै सेक्टरको चाहिँ कर्मचारीहरू चाहिँ सबै अनुभूति भएको चाहिँ त्यहाँ जनशक्ति परिचालन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो साधन स्रोतको अभावमा केही चाहिँ कमजोर हुनसक्छ।
त्यो जनशक्ति साधन स्रोतको परिचालन र जनशक्ति अभावलाई तपाईँ चाहिँ जनशक्ति व्यवस्थापन कसले गरिदिनुपर्ने सर?
अब होइन, त्यो त्यो त्यो
कसले गरिदिनुपर्ने? यहाँहरू त्यहाँ कार्यकारी भूमिकामा रहने त्यसको व्यवस्थापन नागरिकले गरिदिनुपर्ने?
होइन होइन, नागरिकले गर्ने होइन। त्यो मैले भनेको कुरा तपाईँले बुझ्नु भएन क्या हो। मैले भन्न खोजेको कुरा के हो भने हामीले काम गर्ने अठोट त बोकेका छौँ, तर त्यहाँ चाहिँ स्रोत साधन चाहिँ कम हुनसक्छ, अब एभाइलेबल हुन सक्छ। किनभने अहिलेको संरचना तपाईँलाई थाहा छ, सङ्घीय संरचनाबाट अनुदान आउने कुरा छ, प्रादेशिक संरचनाबाट अनुदान आउने कुरा छ, यहाँको लोकल रिसोर्स अथवा ट्याक्सबाट चल्नुपर्ने छ, त्यसका पनि दायराहरू छन्। त्यसले गर्दाखेरि हामी एम्बिसियस भएर योजना बनाउने, त्यसलाई कार्यान्वयन गर्नका लागि कतिपय सुन्नुभएको होला यहाँले पनि, प्रदेशको बजेट कटौती हुन्छ। त्यसपछि अहिलेको यो घटना परिघटनाको कारणले गर्दा सङ्घको बजेट पनि हामीले प्लानिङ त अहिले त प्लानिङ हामीले गऱ्यौँ नि, हामीलाई आउने बजेट निरन्तर हुन्छ।
सङ्घको अहिले त तपाईँहरू आर्थिकमा त धेरै चाहिँ भार परेको छ, त्यो कुरा हामीले बुझिराखेका छौँ होइन? हो
हामीले अहिले यहाँ ट्याक्स चाहिँ अलिक बढाएर उठ्छ भन्ने त्यो कल्पना जो गरेका छौँ, त्यो भोलि गएर घटिदिने परिस्थितिमा अथवा त्यो नउठ्ने परिस्थिति भयो भनेपछि हामीले चाहेको, हामीले देखेको सपना चाहिँ पुरा नहुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले त्यसमा पनि ब्यालेन्स गर्नका लागि र सबै आम पब्लिकले त्यो कुरालाई चाहिँ सही ढङ्गबाट हेर्नुपर्ने हुन्छ। उनले प्रतिबद्धता गरेका थिए, बोलेका थिए, किन पुरा गरेन त भन्ने कुरा एक ठाउँमा छ।
नै, नागरिकले त्यो प्रश्न गर्नलाई त्यति उत्तरदायी ठान्नु भएन क्या हो?
अर्को कुरा होइन होइन, त्यो त गर्न पाइयो पाइयो पाइयो, खबरदारी गर्न पाइयो, प्रश्न गर्न पाइयो, सुझाव, एकदम सुझाव दिन पाइयो, एकदम पाइन्छ त्यो त्यो
प्रश्न गर्न त नागरिकले पाउला नि सर, पाउला नि होइन र? पाइयो नि त, किनभने उसको नैसर्गिक अधिकारका कुराहरू हुन्, संविधान सम्मत रहेर संविधानमा टेकेर त सोध्न पाइएला नि होइन र? अब हामी सर अलिकति, किनभने यहाँले पनि कुरा गरिहाल्नुभयो, विशेष गरी सामाजिक विकास समिति संयोजक भन्ने बित्तिकै शिक्षासँग जोडिन्छ।
हजुर,
अझ त सामान्य भाषामा भन्नुपर्दाखेरि कोहलपुर नगरपालिकाको तपाईँ शिक्षा मन्त्री होइन?
एकदम
सङ्घको हिसाबमा हेर्ने हो भने त, किनभने कार्यकारी भूमिकाको रूपमा हेर्ने हो भने त तपाईँ कोहलपुर नगरपालिकाको त शिक्षा मन्त्री हो नि त।
सङ्घको हिसाबले हेर्ने हो भने सम्म एकदम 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 हो,
अनि कोहलपुर नगरपालिका यहाँले फर्स्टमा पनि भन्नुभयो हामी शिक्षामा रूपान्तरण गर्न चाहन्थ्यौँ, चाहिराखेका छौँ र भइराखेका छ।
हजुर, छ छ,
ठ्याक्कै बताउनुहोस्, शिक्षामा रूपान्तरण अघिल्लो चाहिँ बिएलईको इक्जाममा भयो कोहलपुर नगरपालिकामा, त्यसपछि त्रिभुवन नमुना माध्यमिकमा पनि छानबिन समिति बन्यो शिक्षासँगै जोडिएको, त्यसपछि त्यो बिएलईकै कुरा गरौँ छानबिन समिति बन्यो, त्यसपछि पनि रूपान्तरण भयो होइन?
हजुर, एकदम, हजुर,
अनि ती कुराहरू कसरी रूपान्तरण भइराखेको छ भने अब त्यो कहाँ हराउने, के गर्ने, कुरा उठाइदिने होइन? तर त्यो भात पकाउन बसाल्यो, भात पाकेन क्या होइन? भनेको के भन्दाखेरि भात पाक्यो कि पाकेन भन्ने कुरा त नागरिकले जानकारी पाएन, अथवा तपाईँ चाहिँ छानबिन समिति यहाँले गठन गर्नुहुन्छ होइन?
हजुर हजुर
भएका चाहिँ त्यहाँभित्र भएका गलत गतिविधिहरूलाई यहाँले चाहिँ निहाल्नुभयो, मोनिटरिङ गर्नुभयो, तर आम नागरिकलाई प्रत्याभूत दिलाउनका लागि समिति गठन गर्नुहुन्छ होइन?
हजुर,
यहाँलाई जानकारी छ, त्यो समितिले एउटा प्रतिवेदन तयार गर्छ, त्यो प्रतिवेदन प्रस्तुत पनि हुन्छ, त्यसपछि त्यो कहाँ हराउँछ, के गर्छ, यो खास कसको जिम्मेवारी हो?
एकदम, हजुर
यहाँ चाहिँ शिक्षा क्षेत्रसँग सम्बन्धित भएको कारणले अनि कोहलपुर शैक्षिक हब बनाउने एउटा चाहिँ नारा होइन, एउटा चाहिँ तपाईँहरूको चाहिँ जो हुटुटी छ होइन, त्यसमा आम नागरिकले पनि ओहो अब शिक्षामा परिवर्तन हुन्छ भन्ने थियो।
हजुर,
ती कुराहरू कहाँ हराए ईश्वरी सर?
अब
किन हराए, कहाँ हराए, तपाईँको स्वार्थ कहाँ बाँझियो होइन? नागरिकलाई प्रश्न पार्नुहोस् न।
दिनेश सरलाई अब यो क्वेसनको लागि चाहिँ खास गरेर यहाँले सबै यसको बारेमा भुक्तभोगी पनि हुनुहुन्छ, तपाईँ बुझी पनि सक्नु भएको छ। तपाईँ अन the स्पटमा त्यो जुन प्रतिवेदन तयारी थियो त्यो प्रस्तुतिको बेलामा त्यसपछि गएर
मैले बुझाएको छु ईश्वरी सर, के बुझाएको छु भने प्रतिवेदन छानबिन समिति बन्यो, गलत भएको थियो छानबिन समिति बन्यो। तपाईँको हाम्रो कोहलपुर नगरपालिकाका नागरिकको अभिभावक नगर प्रमुखज्यूले त्यो प्रतिवेदन प्रस्तुत गर्नुभयो, कारवाही सिफारिस पनि गर्नुभयो, होइन यसरी यसरी कारवाही गरिनेछ र यसरी परिणाम दिइनेछ, कसैको पनि सही हुने छैन, दबावमा रहने छैन भन्ने कुराहरू उहाँको अभिव्यक्ति आयो।
हजुर गर्नुभयो भयो, हजुर।
त्यसपछि के भयो भन्ने कुराहरूमा म त्यति जानकारी छैन है, तर नागरिकलाई पनि आज तपाईँले प्रश्न पार्नै पर्छ। किन पार्नुपर्छ भन्दाखेरि तपाईँको जवाबदेहिताभित्र पर्छ, तपाईँ शिक्षासँग सम्बन्धित सामाजिक विकास समिति संयोजक हो, यसलाई प्रश्न पार्नुपर्छ आज तपाईँले।
अब यसमा दिनेशजीलाई मैले प्रश्न पार्नु पर्दा अथवा आम नागरिकले अहिले पनि प्रत्यक्ष रूपमा सुनिराख्नु भएको होला, हामी कुनै खालको त्यस्तो कसैलाई ओझेलमा पार्ने, कसैको स्वार्थ बाजिने, कसैलाई न्याय दिने, कसैलाई अन्याय गर्ने भन्ने कुरातर्फ हामी त्यसरी चाहिँ यो समिति गठन भएको होइन। खास गरेर अहिले भएको बिएलई परीक्षाको जुन खालको एउटा असहजता भयो अथवा त्यहाँ चाहिँ बदमासी गरियो अथवा कुनै विद्यालयले गरेको कामलाई लुकाउने छिपाउने, कुनै विद्यालयले गरेको कामलाई चाहिँ देखाउने भन्ने कुराले गर्दाखेरि अलिकति समस्या त्यहाँ आयो र बिएलई परीक्षामा निकै नराम्रो परिस्थिति पनि सिर्जना भयो। त्यसप्रति हामी सबै दुखी छौँ, नागरिकहरू पनि दुखी छन्।
किनभने तत्कालीन त्यो उठेको इस्युले त कोहलपुरको शैक्षिक हब त पुरै तपाईँ चाहिँ हेर्नुहोस् त मान्छेहरू निराशामा परिणत भयो नि।
एकदम एकदम त्यसले निराशामा परिणत भयो, त्यसको म्यासेज ब्याड गयो। त्यस कारणले गर्दाखेरि त्यो मात्रै नभएर अहिले त्रिमाविको कुरा तपाईँले जुन गर्नुभयो त्यहाँको परिस्थिति अहिले पनि जटिल नै छ। तर यी दुवै कुराहरूलाई चाहिँ मध्यनजरमा गर्नका लागि र सशस्त्र रूपमा चाहिँ समाधान हुनुपर्छ। आम नागरिकले यस्ता कुराहरू त भोग्न मिल्दैन र आगामी दिनमा शैक्षिक जगतलाई निष्पक्ष ढङ्गबाट सञ्चालन गर्नुपर्छ भनेर कोहलपुर नगर सरकार एकदम प्रतिबद्ध भएर लागेकै हो। त्यो समिति निर्माण भएको हो। समिति निर्माणमा चाहिँ हाम्रो 12 नम्बरको वाडा अध्यक्षज्यू उहाँकै संयोजकत्व भयो र उहाँले सबै दलीय प्रतिनिधिहरू, त्यसपछि गएर वाडाको प्रतिनिधि, त्यसपछि शैक्षिक जगतका विश्लेषकहरू, त्यस्ता विज्ञहरू समेतको टिम बनाएर उहाँले टिम बनाउनु भयो र एकदम निष्पक्ष ढङ्गबाट जहाँ कसले कहाँ कमी कमजोरी गर्यो
नै हामीले मैले यहाँलाई गरेको प्रश्न त्यो विज्ञ टोली भयो, यहाँहरूले छानबिन समिति बनाउनु भयो, सबै कुरा भयो के सर, तर छानबिन समितिले तयार पारेको प्रतिवेदन प्रस्तुत भइसकेपछि तपाईँले कारबाहीका लागि सिफारिस गरेका व्यक्तिहरू त्यो एकजना कार्यालयको कार्यालय सहयोगी मात्रैले पुरै चाहिँ कोहलपुर नगरपालिकाको शिक्षा क्षेत्रको भनौँ न एक किसिमको चाहिँ आमूल परिवर्तनलाई ध्वस्त पारे हो त।
हजुर हो
एकजना सामान्य जसले बोल्न सक्दैन, आफ्ना अभिव्यक्तिहरू तपाईँको चाहिँ खुल्लेम खुल्ला यहाँहरू समक्ष प्रस्तुत गर्न सक्दैन, त्यो मान्छेको जागिर यहाँहरूले खाइदिएर, यहाँहरूले त्यसलाई चाहिँ अन्यथा नलिनु, किनभने नगरपालिकाले खाइदियो नि त, खाइदिएर अनि तपाईँ चाहिँ बिएलई परीक्षामा भनौँ न दोषी देखिएका सबै मान्छेहरूलाई उन्मुक्ति दिन मिल्छ? त्यसपछिका कुरा गरौँ के सर।
होइन ठिक छ। त्यसो भएपछि अब यहाँलाई थाहा छ अहिलेको कानुनी प्रक्रिया, नीति विधि, त्यसको चाहिँ निर्देशिकाको बारेमा यहाँले पनि जानकारी पाउनु भएको छ। खास गरेर हाम्रो दायराभित्र हाम्रो अधिकार क्षेत्र भएका कुरालाई हामीले कारवाही गर्ने हो। त्यसपछि गएर तपाईँलाई अहिले पनि थाहा होला, समितिले सिफारिस गरेको अथवा नगरपालिकाले सिफारिस गरेको हरेक कर्मचारीलाई नीतिगत रूपमा चाहिँ उहाँलाई कारवाही गर्ने, सरुवा गर्ने अथवा तिनलाई चाहिँ नसिहत दिने भन्ने खालको सिफारिस जे भएको थियो त्यसको आधारमा कुन कुन निकाय तत्त निकायमा चाहिँ सिफारिस गरियो। तर सिफारिस गरिसकेपछि जुन तहबाट जुन मातहतको कर्मचारीलाई जुन निकायले कारवाही गर्नुपर्ने त्यो चाहिँ उहाँसँग सम्बन्धित कुरा हो। कोही सङ्घसँग सम्बन्धित छ, कोही प्रदेशसँग सम्बन्धित छ, तत्त निकायमा हामीले चाहिँ सिफारिस गरेका छौँ। त्यस कारणले गर्दा तपाईँले भने जस्तै एकजना कर्मचारीको जागिरी खानुभयो, एकजना कर्मचारीलाई चाहिँ तपाईँले चाहिँ धेरै ठुलो अन्याय गर्नुभयो भने जस्तो त फिलिङ भयो। तर हाम्रो दायराभित्र हाम्रो हाम्रो अधिकार क्षेत्र को छ,
भनेपछि यहाँहरूको दायराभित्र अधिकारभित्र त्यस्ता व्यक्तिलाई मात्रै कारवाही गर्नका लागि भनौँ न एक किसिमको अधिकार थियो।
अधिकार क्षेत्रभित्रकोलाई हामीले गरे
अन्य चाहिँ व्यक्तिहरूलाई जसलाई सिफारिस गर्नुभएको थियो यहाँहरूले, तपाईँहरूको कार्यक्षेत्रभित्र परेन, अधिकार क्षेत्रभित्र परेन, त्यसमा कारणले कारवाही भएन।
परेन, हामीले जहाँ छ त्यहाँ हामीले सिफारिस गऱ्यौँ त्यो निकाय।
भनेपछि कारवाही सिफारिस भएको व्यक्ति, प्रस्तुत प्रतिवेदनका कुरा गर्दैछु मैले, प्रस्तुत प्रतिवेदन प्रस्तुत भइसकेको व्यक्ति जुन दिन फलानु फलानु व्यक्ति अथवा यो यो व्यक्ति तपसिलका व्यक्तिहरू चाहिँ योमा संलग्न देखिएर उहाँहरूलाई चाहिँ कारबाहीका लागि सिफारिस गरिनेछ, 1 गरिनेछ, 2 गरिनेछ, 3 गरिनेछ, कुनै पनि हालतमा कोहलपुरको शिक्षा क्षेत्र बिगार्ने मान्छेलाई कारबाहीको दायराभित्र ल्याएरै छोड्छु भनेर नगर प्रमुखले भन्नुभएको अभिव्यक्ति यहाँलाई जानकारी होला।
हजुर छ छ थाहा छ छ
सम्भवतः हाम्रो चाहिँ यसको भनौँ न हामी सञ्चार क्षेत्रमा काम गर्ने भएको कारणले कहीँ न कहीँ रेकर्ड होला।
छ छ।
त्यसमा कारणले कुरा के भन्नुहुन्छ भने यहाँहरूको क्षेत्राधिकारभित्र नपर्ने कामलाई हामी सिफारिस गर्नेछौँ भनिदिएको भयो नि त हुन्थ्यो त, कारबाही गराएरै छोड्छौँ होइन यहाँहरूले भन्नुभयो। त्यसपछि सुन्नुहोस् न, त्यसपछि कारबाहीमा सिफारिस भएको व्यक्ति 3 दिनपछि कोहलपुर नगरपालिकाको सूचना अधिकारीमा यहाँले नियुक्त गर्नुभएको छ के
हामीले कमिटमेन्ट गरेको कुरा त गऱ्यौँ त। मैले हजुरको मातहतमा रहेको कर्मचारीलाई तपाईँले टिओआरको आधारमा उसलाई चाहिँ कुन खालको चाहिँ नसिहत दिनु त्यो तपाईँसँगको अधिकारको कुरा छ। मैले तपाईँलाई सिफारिस गरेँ, हामीले भनेका के हो भने प्रतिबद्ध छौँ हामी कारवाही गर्नका लागि। को को तालुक कार्यालयलाई हामीले फरवर्ड गरिदिएका छौँ।
भनेपछि उहाँको तालुक कार्यालयले गर्न सक्यो या सकेन भनेपछि यहाँको कमजोरी रहेन, किनभने सिफारिस गरिदिनु भयो होइन।
हामी एकदम हामीले सिफारिस गऱ्यौँ, कारवाही गर भनेर चिठी लेखेको छ, निर्णय गरेर पठाएको छ भनेपछि त्यो हामीले गर्नुपर्ने हाम्रो कर्तव्य, हाम्रो जवाबदेहिता, हामीले प्रतिबद्धता बोलेको कुरा हामीले पुरा गरेका छौँ। यो कुरामा चाहिँ ढुक्क साथ यहाँले बुझे हुन्छ। त्यस कारणले गर्दाखेरि अब तालुक निकाय, त्यसपछि त्योभन्दा माथिल्लो निकाय लगायतका विभिन्न अहिलेको
त्यसो भए त ईश्वरी सर हेर्नुहोस् न, तत्कालीन अवस्थामा तपाईँले कारबाही सिफारिस गरेर व्यक्तिहरू अहिले तपाईँ उहाँ कर्मचारी हुनुहुन्छ, शिक्षा क्षेत्र चलाइराख्नु भएको छ, अहिले पनि कोहलपुरको समग्र शिक्षा उहाँहरूको हातमा छ।
छ
तपाईँको र उहाँहरू बिच त तालमेल एकदमै नराम्रो होला नि हजुर, कसरी सञ्चालन गरिराख्नु भएको छ? किनभने कर्मचारी र निर्देशन गर्ने व्यक्ति र निर्देशित हुने व्यक्तिहरू बिच तालमेल मिलेन भन्ने त समस्या सिर्जना हुन्न र?
होइन,
यहाँलाई के लाग्छ? तपाईँ पनि केही समय तपाईँ सामाजिक क्षेत्रमा काम गरेका मान्छे होइन, तपाईँ नागरिक अधिकारका कुराहरू सम्बन्धी वकालत गरेका मान्छे होइन, अहिले तपाईँ चाहिँ पहिला जवाब माग्ने क्षेत्रमा हुनुहुन्थ्यो भने अहिले चाहिँ जवाफ दिने क्षेत्रमा हुनुहुन्छ।
तपाईँलाई एकदम एकदम दिने।
कहीँ न कहीँ कर्मचारी र निर्देशित हुने र निर्देशन दिने व्यक्तिहरू बिच तालमेल भएन भने पनि सफलता प्राप्त गर्न सकिन्न अथवा चाहेका कुराहरू चाहिँ त्यसलाई चाहिँ रिजल्ट दिन सकिन्न भन्ने मान्यता त यहाँलाई जानकारी होला नि। भने पछिल्लो समय यहाँले काम गर्नका लागि असजिलो छ या सजिलो छ?
अब दिनेश सरले उठाएको कुरा के हो भनेपछि अब यो सिलेक्टेड बडी र इलेक्टेड बडीको कम्बिनेसन यदि भएन भने त्यसमा चाहिँ समस्या आउँछ भन्ने कुरा जुन ल्याउनु भएको छ त्यो चाहिँ एकदम राइट कुरा हो। तर हामीले के गरेका छौँ भने जुन हिजोको परिस्थितिमा जुन तुस रह्यो, जुन अलिकति असहजता थियो, कर्मचारी र जनप्रतिनिधि बिचमा एकले अर्कालाई आक्षेप लगाएको जस्तो हुने, अर्कोप्रति त्योप्रति ट्रस्ट नगर्ने, त्यसप्रति चाहिँ जवाबदेहिता छैन कि भन्ने खालको जुन विश्वासको वातावरण थियो त्यो अहिले चाहिँ टोटल्ली त्यस्तो खालको चाहिँ स्थिति छैन। किन छैन भनेपछि हामीले कर्मचारीले गर्नुपर्ने टिओआर हामीले उपलब्ध गराएका छौँ, त्यसको आधारमा चाहिँ उहाँलाई चाहिँ टिओआरको आधारमा काम गर्ने, एक्सन प्लानको आधारमा काम गर्ने जिम्मेवारी दिएको छ। उहाँले काम आफ्नो टाइम लाइनभित्र काम सम्पन्न गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीलाई काम गर्नका लागि असहज छ भन्ने हामीले बुझेका छैनौँ।
भनेपछि अहिले सहज नै छ
एकदम सहज रूपमा काम गरिरहेछौँ। तर तपाईँले भने जस्तै बेला बेलामा के हो त, यिनैले ब्लेम लगाएका कर्मचारी अहिले यहीँ कर्मचारी छन्, यही जनप्रतिनिधिले उहाँलाई यो गर्यो भने कर्मचारी जनप्रतिनिधि बिचको त्यस्तो आयो कि भन्ने फिलिङ आउँछ, हुनसक्छ, स्वाभाविक हो त्यो, तपाईँ कहीँ न कहीँ हुन्छ।
नै? नागरिकलाई त त्यो जिज्ञासा हुन सक्छ नि होइन र? भनेपछि शङ्का उपशङ्काहरू त कहीँ न कहीँ यता कता चाहिँ उठ्ला नि।
तर त्यसलाई चाहिँ सोलिडारिटी कसरी बिल्ड गर्ने, त्यसलाई हार्मोनी कसरी बिल्ड गर्ने, त्यसलाई चाहिँ कसरी नेगोसिएसन गर्ने, कर्मचारीको जिम्मेवारी के हो, जनप्रतिनिधिको जिम्मेवारी के हो भन्ने विषयमा चाहिँ एकले अर्कालाई बुझ्ने वातावरण बनेको कारणले गर्दाखेरि अहिलेको जो टिम, पहिलाको जो टिम छ त्यही टिमले अहिले चाहिँ एकदम सहज रूपमा, एकदम स्मार्ट रूपमा चाहिँ काम सञ्चालन गरिरहेको परिस्थिति छ र हामीलाई त्यस्तो असहजता भएको चाहिँ फिलिङ भइरहेको परिस्थिति छैन दिनेशजी।
श्रोताबिन, यहाँहरू हामीलाई सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जबाट सुनिराख्नु भएको छ। हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ कोहलपुर नगरपालिका सामाजिक विकास समिति संयोजक ईश्वरी प्रसाद विश्वकर्मा। ईश्वरी सर, यहाँले कोहलपुर नगरपालिकामा शैक्षिक हब बनाउनका लागि, हब भन्ने बित्तिकै व्यक्तिलाई गुणस्तरीय शिक्षा प्रदान, आम बालबालिकालाई, किनभने सामुदायिक होस् संस्थागत होस् होइन, शिक्षालाई सुधार गर्ने र कोहलपुर भन्ने बित्तिकै अध्ययन थलो अथवा चाहिँ स्टडी चाहिँ प्लेस भनौँ न, रिसर्च प्लेस बनाउने खालको तपाईँको कल्पना हो होइन।
हजुर। अत्यन्त एकदम
त्यो अघि नै भन्नुभयो तपाईँले, स्रोत साधनले भ्याएसम्मका कुराहरू, आर्थिकका कुराहरू जोडिन्छन् होइन। कोहलपुर नगरपालिकामा यहाँले चाहिँ जसरी प्रत्येक कहिले 6 महिनामा कहिले 1 वर्षमा देखिन्छ क्या, यहाँले प्रत्येक वर्ष नगर अनुदानमा कहिले स्वयंसेवक शिक्षकको नाममा, कहिले नगर अनुदानको नाममा होइन, यहाँले शिक्षकहरू त व्यापक नियुक्ति गरेको पाइन्छ।
हजुर।
कर्मचारीहरू के।
हजुर।
तर गुणस्तर अथवा रिजल्ट हेर्दाखेरि के, रिजल्ट फेरि यो जिल्लाले निकालिदिने होइन, प्रदेशले निकालिदिने होइन, यो एसीको रिजल्ट होइन, रिजल्ट पनि यहाँहरूले निकाल्नुहुन्छ।
हजुर।
किन चाहिँ भनौँ न बालबालिकाहरूको रिजल्टमा रूपान्तरण ल्याउन नसक्नु भएको? तपाईँको चाहिँ लगानी हेर्ने हो भने त, मेन पावर हेर्ने हो भने त उथल पुथल नै होला, 100मा 100% ल्याउला भन्ने हुन्छ। तर एउटा सञ्चारकर्मीको दृष्टिकोणमा र म पनि हिजो भनौँ न शिक्षा क्षेत्रमा अलिकति शिक्षण गरे हिसाबले मैले चाहिँ 100मा 100% केहीमा पनि हुँदैन भन्ने विश्वास मलाई छ। तर कुरा के हो भने यहाँको लगानी होइन, यहाँको तपाईँको जसरी जनशक्ति व्यवस्थापनका कुराहरू छन्, त्यसले हेर्दाखेरि त सामुदायिक विद्यालयको त संस्थागत विद्यालयमा त यहाँले शिक्षक राख्ने कुरा पनि भएन। सामुदायिक एवं सरकारी विद्यालयको शिक्षक कर्मचारीहरूको अथवा त्यो जनशक्ति के ओभरअल जनशक्तिको व्यवस्थापनका कुरा हेर्ने हो भने त सामुदायिक विद्यालयको रिजल्ट हामीले अपेक्षा क्या, अपेक्षा भने तपाईँ 60% गरिएला अथवा चाहिँ 70% गरिएला क्या, यहाँको लगानी अनुसार त 80-90% आउनुपर्ने, यो किन आइरहेको छैन?
हजुर। अब यसमा
कि तपाईँले यहाँ आरोप के लाग्ने गरेछ भने अहिले काङ्ग्रेसको सरकार स्वयंसेवक शिक्षकका नाममा, नगर अनुदानका नाममा काङ्ग्रेसका कार्यकर्ता व्यवस्थापन गरिराखेका छन् भन्ने पनि आरोप लाग्ने गर्छ। यहाँले कहीँ यता कता सुन्नुहुन्छ होला होइन, यसलाई कसरी खण्डन गरिदिनुहुन्छ? नै यता कता के हेर्दाखेरि होइन, नागरिकले चिया पसलमा यहाँले सुन्नुहुन्छ होला काङ्ग्रेसका कार्यकर्ता व्यवस्थापन गरे भन्ने पनि लाग्छ क्या आरोप।
यसमा त यसमा दिनेश सरले एकदम एकदम राम्रो यो चाहिँ प्रश्न पार्ने मौका दिनुभयो। खास गरेर तपाईँले भनेको कुरा बजारमा सबैतिर कतै कतै त्यस्ता कुराहरू सुन्ने पनि राखिया छ र हाम्रो नियत चाहिँ यो होइन कि यो भर्ती केन्द्र बनाउने, जुनसुकै क्षेत्रमा जस्तो खालको क्वालिफिकेसन भएको टिचर छ त्यसको हामीले स्कोरिङ गर्छौँ, त्यसपछि सर्टलिस्ट गरिन्छ। सर्टलिस्ट गरिसकेपछि त्यो काङ्ग्रेसको सर्टलिस्ट गर्ने, एमालेको, त्यसपछि माओवादी, पार्टीगत भनौँ न, कुनै पनि पार्टीको ट्याग लगाएर गुणस्तरीय मान्छे हामी ल्याउँछौँ।
त्यहाँ पार्टीगत भन्दा पनि गुणस्तरीय मान्छे हुनु पर्यो, योग्यता पुगेको मान्छे हुनु पर्यो।
त्यसपछि गएर त्यो भेरिफिकेसन गरिसकेपछि, सर्टलिस्टबाट भेरिफिकेसन भइसकेपछि बल्ल त्यो उम्मेदवार योग्य हुन्छ परीक्षाको लागि। परीक्षा प्रणालीमा तपाईँको विज्ञ लगायतका विद्यालय व्यवस्थापन समितिका, त्यसपछि गएर तपाईँको शिक्षाका साथीहरूलाई त्यहाँ जोडेर हामीले चाहिँ हाकिम साहबको संयोजकत्वमा समितिमा हुन्छन्।
शिक्षक छनौट समितिमा त ती तपाईँले भनेका तपसिलका व्यक्तिहरू उपस्थित हुने भयो, त्यो त प्रक्रिया मात्रै पुरा गरेको भन्ने पनि आरोप लाग्छ नि त।
प्रक्रिया पुरा होइन, तपाईँ अहिले पनि गएर हेर्नुहोस् कस्तो क्वालिटीका चाहिँ टिचरहरू छानिएका छन्। त्यहाँ कुनै एउटै यो पार्टीका मान्छे मात्रै छन्, एउटै सिद्धान्तका मान्छे मात्रै छन् भन्ने तपाईँ अहिले पनि रिसर्च गर्न सक्नुहुन्छ।
तर त्यहाँ एउटै सिद्धान्तका छन् नि, हाम्रो दृष्टिकोणले एउटै सिद्धान्तका छन्।
हामी निष्पक्ष
त्यहाँ छनौट भएका शिक्षकहरू एउटै सिद्धान्तका छन्।
छैन छैन छैन
के सिद्धान्तका छन् भने यहाँको भाषामा गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ भन्ने सिद्धान्तका त छन् नि तपाईँले सेलेक्ट गरेका शिक्षक।
हो, गुणस्तरीय गुणस्तरीय
अनि तपाईँले छैन भन्न मिल्छ तपाईँको भाषामा है? नागरिकको भाषामा त अथवा तपाईँको प्रतिपक्षका नागरिकको अथवा भनौँ न विचार अलिकति फरक धारका व्यक्तिहरूले त लगाउने आरोप कार्यकर्ता भर्ती केन्द्र, तर तपाईँको भाषामा त एउटै सिद्धान्त त छ नि, गुणस्तरीय शिक्षा प्रदान गर्ने जनशक्ति यहाँले उपलब्ध।
गुणस्तरीय शिक्षा प्रदान गर्ने।
तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँले कोहलपुर नगरपालिका भित्रका सामुदायिक विद्यालयमा शिक्षक पुगेनन् भनेर अघि भनिहालेँ मैले, कहीँ स्वयंसेवक शिक्षकको रूपमा व्यवस्थापन, किनभने गुणस्तरै प्रदान होस् भनेर। तपाईँको कल्पना त्यति नराम्रो होइन क्या, तपाईँको उद्देश्य पनि नराम्रो होइन। तर सामुदायिक विद्यालयमा स्थायी रूपमा जागिर खाएको शिक्षक होइन, तपाईँ सरुवा गरेर ल्याउनुहुन्छ प्रक्रिया पुरा गरेर, त्यसपछि सामुदायिक विद्यालयमा तपाईँको चाहिँ अध्यापन गराउनु पर्ने ठाउँमा तपाईँको नगरपालिकामा सचिवालयमा तपाईँ चाहिँ सामुदायिक विद्यालयमा भएको स्थायी शिक्षकलाई ल्याएर तपाईँ चाहिँ सचिवालयमा नियुक्त गर्ने होइन, सचिवालयमा राख्ने। अनि तपाईँले चाहिँ त्यहाँ विद्यालयमा शिक्षक पुगेन भनेर चाहिँ स्वयंसेवक शिक्षकहरू भर्ती गर्ने, यो कतिको चाहिँ पारदर्शी तपाईँ स्वीकार्नुहुन्छ या स्वीकार्नुहुन्न?
होइन, त्यो यो चाहिँ एकदम यो चाहिँ हजुरले भनेको कुरालाई चाहिँ मैले अलिकति थोरै प्रश्न पार्न चाहन्छु।
त्यो राम्रो हो कि नराम्रो हो?
उहाँ चाहिँ आइसकेपछि उहाँलाई व्यवस्थापन गर्नका लागि हामीले चाहिँ धेरै ठाउँमा पहल गरियो। गरिसकेपछि उहाँ कतै विषयको कुरा, कतै चाहिँ उहाँको जाने परिस्थितिको कुराले गर्दाखेरि अलिकति समय लागेको हो। उहाँलाई अहिले हामीले जिम्मेवारी प्रदान के गरेका छौँ भने सचिवालयमा होइन, शिक्षामा उहाँले चाहिँ गर्नुपर्ने जति पनि तपाईँको प्राविधिक कामहरू छन्, त्यसपछि फाइल अपडेट गर्ने कुराहरू, त्यसपछि गएर तपाईँ विद्यालयको प्रोफाइलहरू तयार गर्ने लगायतको कामहरूको जिम्मेवारी अब हामीले प्रदान गरेका छौँ।
शिक्षकले निजामतीको काम गर्ने
होइन, शिक्षकले शिक्षक निजामतीको होइन, शिक्षामा आएर शिक्षा सम्बन्धीको काम गर्न त पाइयो त। शिक्षा शाखामा
ए भनेपछि जिल्ला शिक्षा समन्वयमा पनि एउटा मास्टर गएर तपाईँ शिक्षक गएर त्यहाँ काम गर्न पाइयो, यहाँको भाषा त्यो हो।
शिक्षा शाखामा तपाईँको त्यो तपाईँको जवाबदेही त्यसको क्षेत्र कार्य क्षेत्र त्यही शिक्षासम्मै हुन्छ नि त।
त्यसले गर्दाखेरि कुनै पनि टिचर अलि एक्सिलेन्ट छ, राम्रो छ भने उसलाई ट्रेनिङ सेन्टरमा ल्याउन सकिन्छ, ट्रेनर बनाउन सकिन्छ। त्यसपछि विज्ञ छ भने त्यसलाई विज्ञताको काम दिन सकिन्छ। काम त दिन सकियो नि, बेकाममा पो बसाउन भएन।
भनेपछि नगर शिक्षामा अहिले त्यतिको एक्सलेन्ट मान्छे छैन, किनभने शिक्षा सम्बन्धीको जानकारी राख्ने।
होइन, जानकारी राख्ने मान्छे त छ, तर होइन त्यो होइन, ठिक छ,
तपाईँ सिधै भन्नुहोस् कि ईश्वरी सर, स्वीकार्नुहोस् है यो कुरा, तपाईँले स्वीकार्नुहोस्, हामीले हामी अनुकूलको हामीलाई मनपर्ने मान्छे व्यवस्थापन गऱ्यौँ भन्नुहोस् है।
होइन त्यो
तपाईँ चाहिँ पिपिरीको चाहिँ सरस्वती स्कुलमा तपाईँ चाहिँ नियुक्ति छ, तपाईँ चाहिँ त्यहाँ हाजिर हुने भनेर चाहिँ तपाईँ सरुवा ल्याएर त्यहाँ हाजिर गराउनका लागि अनुमति दिने, स्यालेरी सरस्वती माविको उसबाट विद्यालयबाट चाहिँ खाने, तपाईँले चाहिँ काम यहाँको दिन मिल्छ?
अहिले अब परिस्थिति यहाँको काम सघाउनको लागि हामीले उहाँलाई चाहिँ अहिले केही समयको लागि यहाँ काममा लगाएका छौँ।
उहाँ नआउनुभन्दा पूर्व कोहलपुर नगरपालिकामा सामाजिक विकास समिति संयोजक ईश्वरी प्रसाद विश्वकर्माज्यूले त्यत्तिको मान्छे पाउनु भएको थिएन, यहाँभन्दा अगाडि कार्य सञ्चालन भएको थिएन।
त्यसले गर्दाखेरि होइन होइन त्यो होइन, कामको बोझ बढेको कारणले गर्दाखेरि उहाँलाई केही दिनको लागि हामीले टेम्पोररी काममा लगाएका छौँ भनेका छौँ हामीले।
यही त हो तपाईँको भाषामा। केही दिनको लागि, केही दिनको लागि, कति दिनको लागि हो ठ्याक्क बताइदिनु न
हो, त्यसरी ल्याएको। अब काम हामी प्रोफाइल बनाउँदैछौँ स्कुलहरूको, त्यसपछि गएर तपाईँको योजना बुकमा उहाँले तयारी गर्दै हुनुहुन्छ, त्यसपछि गएर तपाईँको विभिन्न सूचना सम्बन्धी अपडेट गर्दै हुनुहुन्छ, बुकलेट तयार गर्दै हुनुहुन्छ, एउटा बुक प्रकाशनको लागि तयारी गर्दै हुनुहुन्छ।
सर। मैले अघि पनि भने तपाईँ हिजो अधिकारका क्षेत्रमा काम गरेका मान्छे, जहाँ जे उपयुक्त हो त्यहाँ मान्छे सेलेक्ट भएको हुन्छ, उसले त्यही काम गर्ने हो।
यसले गर्दाखेरि हजुर एकदम
यहाँलाई जानकारी छ होइन?
न त्यही भने मैले उहाँ टिचरको लागि आउनु
सुन्नु न, जानकारी छ, तर सुन्नुहोस् न, कुनै पनि कार्यालयमा होइन, तपाईँ चाहिँ लेखा शाखामा, तपाईँको नगरपालिकाको लेखा शाखामा, अनि यो मानव उसमा हाम्रो बागेश्वरी बहुमुखी क्याम्पसमा चाहिँ लेखा सम्बन्धी चाहिँ शिक्षण गर्ने अथवा अध्यापन गर्ने व्यक्तिहरू लेखा शाखामा यहाँले गएर नियुक्ति गर्न मिल्छ? काम गर्नुहोस् भन्न मिल्छ?
न त्यो
तपाईँ लेखा जोखाको फाइल तयार गर्नुहोस् भन्न मिल्छ?
त त्यो गर्न मिल्दैन, त्यसको विषय
अनि नागरिकलाई तपाईँले यसरी झुक्याउनु भएन नि त सर, प्रष्ट भन्नु पऱ्यो के होइन?
नै मिलेन नि, त्यो त विषय नै मिल्दैन।
नै लेखाइ सम्बन्धी अध्ययन गरेका मान्छे, लेखाइ सम्बन्धी पढ्ने मान्छे, ब्याङ्किङ सम्बन्धी काम गर्ने मान्छेलाई लगेर त्यहाँ राख्न मिल्छ?
तपाईँ
मिल्दैन नि त। अनि शिक्षा शाखामा चाहिँ मिल्ने
होइन, केही आवश्यकता पर्यो भने यहाँहरूले के आवश्यकता पर्यो भने यहाँहरूले पनि ल्याउनुहुन्छ यहाँ। त्यसरी नै त्यो पनि एउटा संस्था हो, आवश्यकता कन्सल्टेन्सी
भनेपछि यहाँले अहिले जसरी उहाँको व्यवस्थापन गर्नुभएको छ त्यो प्रक्रिया पुरा गरेर गर्नुभएको छ।
जे होस्, तपाईँको टेम्पोररी काम सञ्चालनको लागि आवश्यकता परेको कारणले गर्दा उहाँलाई एडजस्ट गरिरहेछ। भोलि
यहाँनिर उहाँ शिक्षकको विरोध गरेको होइन, यहाँले त्यसरी नबुझिदिनु होला, किनभने नागरिकले उठाएका प्रश्नहरूप्रति तपाईँले प्रश्न पारिदिनुहोस् भन्ने कुरा मात्रै हो।
नै ठिक छ, त्यो बुझाएको नै ठिक छ, त्यो मैले प्रश्न पारेँ, यही हो, उहाँलाई टेम्पोररी हो,
भनेपछि यहाँले अब के भनिदिनु पऱ्यो भने उहाँलाई व्यवस्थापन गरिएको कुरा नीतिसम्मत, कानुनसम्मत तपाईँ चाहिँ प्रक्रिया पुरा गरेर गर्नुभएको छ।
बस एकदम प्रक्रिया पुरा गरेर उहाँलाई केही समयको लागि चाहिँ हामीले यहाँ काम गरा।
भनेपछि सरस्वती मावि पिपिरीमा शिक्षकको सङ्ख्या बढी छ, अनि यहाँ चाहिँ शिक्षा शाखामा काम गर्ने मान्छे कम छ, जनशक्ति।
बढी कस्तो छ भने म्यानेज गरेको, बढी भन्दा पनि उहाँले पढाउने जुन विषय छ त्यसलाई चाहिँ त्यहाँको अहिले साथीहरूले चाहिँ म्यानेज गरेर घन्टी खाली नहुने, त्यो उहाँको काम पनि सञ्चालन हुने र यहाँको शिक्षा शाखाको पनि काम सञ्चालन हुने किसिमले त्यो गरेका छ। त्यसले गर्दाखेरि कसैलाई पनि अप्ठ्यारो, जस्तै त्यहाँ टिचर यहाँ ल्याइसकेपछि होइन
अप्ठ्यारो त नागरिकलाई के पर्ने हो सर, अब विद्यार्थीलाई पढाउनको लागि पढ्नको लागि हुने भयो कि?
टिचर नभएको, टिचरको अभावमा पढाइ नै भएन त्यस्तो जनगुनासो छ भने त्यसको लागि बिहान फेरि त्यो त गलत काम हो, किनभने त्यहाँ पढाइ रोकेर त्यहाँको जनशक्तिलाई अन्त परिचालन गर्नु त्यो त एक ब्याड हो। तर त्यहाँ चाहिँ म्यानेजमेन्ट गरेर त्यहाँको लगायतका साथीहरूले एकले अर्कालाई चाहिँ कोअपरेट गरेर ल त ठिक छ, केही समयको लागि नगरपालिकालाई हामीले सपोर्ट गर्छौँ त भन्ने खालको आयो भने त्यो गर्न सकिन्छ।
भनेपछि कोहलपुर नगरपालिकामा भएका सामुदायिक विद्यालयहरूको सङ्ख्या करिब करिब 35 भन्दा माथि छ।
भोलि अहिले 35
सरस्वती सामुदायिक विद्यालयमा मात्रै तपाईँ चाहिँ शिक्षकको सङ्ख्या बढी भएर मिलाउनु पर्ने सिर्जना भयो त्यहाँ, यही होइन?
बढी नै भन्ने कुरा भन्दा त्यहाँको व्यवस्था होइन, व्यवस्था
तपाईँलाई के लाग्छ? तपाईँले अघि आफ्नै भाषाले के बोल्नुभयो भने जहाँ जहाँ तपाईँको चाहिँ मान्छे व्यवस्थापन हुन्छ, उसको क्षमतालाई दिन्छ, योग्यतालाई दिन्छ, त्यही क्षेत्रमा नै इन्भल्भ हुनुपर्छ, उसले त्यही काम गर्नुपर्छ भन्नुहुन्छ। त्यसपछि म्यानेज गरे पनि भन्नुहुन्छ होइन?
मैले भनेको कुरा दिनेशजीले यसरी बुझिदिनु पर्यो।
ठिक छ, यहाँले प्रश्न पारिसक्नुभयो, हामी शीर्षक चेन्ज गरौँ।
मैले एकदम ठिक छ,
ठिक छ, यहाँले म कुराहरू नागरिकले त बुझ्छन् नि होइन, तपाईँ पनि प्रश्न व्यक्ति हो
एकदम एकदम जहाँ जुन जिम्मेवारी छ त्यो जिम्मेवारी पुरा गर्नुपर्ने कर्तव्य चाहिँ तपाईँ हामी सबैको। भोलि त्यसको खबरदारी तपाईँको नागरिकले गर्छ, पत्रकारले गर्छन्, अरू बौद्धिक जगतले गर्छ। त्यो कुरालाई चाहिँ हामीले त्यसरी सधैँका लागि कसैलाई चाहिँ क्षति हुने हिसाबले, कसैलाई चाहिँ त्यहाँ समस्या पर्ने हिसाबले गऱ्यो भने त्यो चाहिँ नराम्रो कुरा हो।
भनेपछि त्यस भएकोले उहाँको चाहिँ प्रक्रियागत रूपमा भएको छ।
एकदम एकदम हजुर
ईश्वरी सर, हामी शैक्षिक हब कोहलपुर निर्माणमा छौँ, त्यसमा दायित्व हाम्रो पनि रहनुपर्छ, हामी पनि जिम्मेवारी हो।
पर्छ।
हाम्रो कार्यक्रमकै नाम के छ भने नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित कार्यक्रमको नाम हो यो, नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित। तपाईँ सरकारमा हुनुहुन्छ, ध्यान केन्द्रित, म नागरिक हो, अहिले सञ्चारकर्मी भए पनि मैले प्रश्न सोधिरहेको छु, होइन?
एकदम
मैले पनि कुनै दिन चाहिँ जवाफ दिनुपर्ने ठाउँमा हुन सक्छु।
सक्छ।
त्यसो भए कारणले मेरो र आम श्रोताहरूको पनि जिम्मेवारी हो। त्यसो भए कारणले कार्यक्रमको नामै तपाईँको आवाज तपाईँको शासन, नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित। हेर्नुहोस् है, त्यसो भए कारणले संस्थागत विद्यालयमा यहाँले जसरी चाहिँ विद्यालय अनुमतिका कुराहरू, कक्षा थपका के कक्षा थप अनुमतिका कुराहरू छन्, अनि तपाईँ चाहिँ भनौँ न संस्थागत विद्यालयमा शिक्षक जसरी चाहिँ त्यहाँ नियुक्त गरिन्छ होइन, सामुदायिक विद्यालयको हकमा त नेपाल सरकारले चाहिँ आफ्नो मापदण्ड अनुकूल नियुक्त गरे हुन्छ, अनि यहाँले पनि नगरपालिकाबाट सबै प्रक्रियाहरू पुरा गरेर नियुक्त गर्नुहुन्छ। त्यसमा समस्या विषय भएन, योग्यताका कुराहरू भए होइन, तपाईँको गुणस्तरका कुरा भए, उसको क्षमताका कुराहरू भए।
हजुर
संस्थागत विद्यालयमा पनि के अहिले हामीले शैक्षिक हब भन्ने बित्तिकै अलिकति शिक्षक मापदण्ड यो हुनुपर्छ है।
हजुर
एकचोटि के कुरा आएको थियो भने संस्थागत विद्यालयमा पनि अध्यापन गर्ने अथवा शिक्षण गर्ने होइन व्यक्तिहरू अथवा शिक्षकहरूमा पनि लाइसेन्स हुनुपर्नेछ अनिवार्य भन्ने कोहलपुर नगरपालिकाले निर्णय गर्यो भन्ने थियो।
एकदम हो।
तर त्यो यदा कदा यहाँलाई के लाग्छ, हामीले गरेको निर्णय अथवा हामीले चाहिँ निर्देशन गरेको भनौँ न निर्देशित विषयवस्तुहरू प्रयोगमा आए त?
अब हामीले निजी विद्यालयलाई यहाँले भने जस्तै दुईवटा कुरालाई फोकस गरेर हामीले परिपत्र गरेका थियौँ भनौँ न, निर्णय भन्दा दुईवटा कुरा।
ठ्याक्कै दुईवटा कुरा
एउटा तपाईँको जति पनि कर्मचारीहरू छ ती कर्मचारीहरूलाई न्यूनतम पारिश्रमिक उपलब्ध गराएको, बैङ्क सिटबाट चाहिँ तलब खुवाएको, तलबी भरपाई र त्यो खालको चाहिँ एउटा प्रोफाइल तयार गरेर तपाईँले कोहलपुर नगरपालिकाको शिक्षा शाखालाई उपलब्ध गराउनु पर्यो भनेर हामीले परिपत्र गरेको एउटा। अर्को कुरो तपाईँले भने जस्तै सबै टिचरहरू चाहिँ विषयगत शिक्षक हुनु पर्यो, क्वालिफिकेसन तपाईँको अपडेट गर्नु पर्यो, जुन विषयगत शिक्षक हो त्यसको क्वालिफिकेसन पुरा भएको, जस्तै निमावि स्तरको हुनु पर्यो, मावि स्तरको हुनु पर्यो, त्यसपछि गएर तपाईँको इन जनरल त त्यो छँदैछ, उहाँहरूको सर्टिफिकेट र तपाईँको एउटा लाइसेन्सको कुरा चाहिँ अपडेट गर्नुहोस्। लाइसेन्स बेगरको टिचरहरूको अनभ्यालिड हुनसक्छ है पछि भन्ने कुरा होइन।
के छ त संस्थागत विद्यालयमा यहाँलाई के लाग्छ, सबै ठाउँमा प्रक्रिया पुरा छ?
अब कुनै कुनै विद्यालयले चाहिँ यो हामीले गरेको निर्देशनलाई पालना गर्नुभएको छ, तर आम स्कुलहरूले यो कुरा चाहिँ पुरा गर्न सक्नु भएको छैन। हामीले अहिले पनि यो श्रावणको महिनाभित्र तपाईँहरूले न्यूनतम पारिश्रमिक तलब खुवाउनुहोस् भनेर हामीले परिपत्र फेरि पनि गरेका छौँ। अब त्यो चाहिँ अपडेट गर्ने कुराहरू चाहिँ के के गर्नुभएको छ, कसो गर्नुभएको छ, हामी चाहिँ अहिले भेरिफिकेसन गर्न जान सकेका छैनौँ। र अबको अनुगमनमा हामीले यदि त्यो पायो भने उहाँलाई फेरि पनि बोलाएर अथवा प्याप्सन एन प्याप्सन क्रिसा सबैलाई बोलाएर तपाईँको यो स्कुल अब त नेमिङ नै गर्ने, नाम नै उनलाई कोड गरेर यो स्कुलले यो चाहिँ कार्यान्वयनमा जान सक्नु भएको छैन, त्यसले गर्दाखेरि यो कार्यान्वयनमा जानका लागि प्याप्सन एन प्याप्सनले पनि यो काम चाहिँ गर्नु पर्यो। किनभने तपाईँ संस्थागत विद्यालयको एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भनेपछि टिचरहरूलाई पनि न्यूनतम पारिश्रमिक उपलब्ध गराउने, सेवा सुविधा प्रदान गर्ने, त्यसपछि गएर अलिक इजी फिल हुने खालको वातावरण सिर्जना गर्ने भन्ने खालको वातावरण तयारी गर्ने र जुन विद्यालयमा अब यो किताबहरू चाहिँ प्रत्येक वर्ष वर्षमा चेन्ज गर्ने, अनि त्यसपछि गएर तपाईँको डायरीहरू भए यिनी चाहिँ प्रत्येक वर्ष वर्षमा हप्ता हप्ता महिना महिनामा चेन्ज गर्ने, यी टाई बेल्ट लगायतका जति पनि छ यो व्यावसायिक ढङ्गबाट त तपाईँहरू नगर्नुहोस्। कुनै ड्रेस खरिद गर्नुपर्ने भने पब्लिकले जहाँ इच्छा हुन्छ त्यहाँ गएर किन्न सक्ने त्यस्तो खालको ड्रेसहरू, ड्रेस पनि वर्ष वर्षमा चेन्ज
संस्थागत विद्यालयले विद्यार्थीलाई पारिएको भार यहाँलाई जानकारी छ?
छ।
तपाईँले यहाँले डायरीका कुरा गर्नुभयो, अहिले त अझ के आएको रहेछ भने एउटा एक्स्ट्रा बुक, हेर्नुहोस् है, तपाईँ हामी पनि त अध्ययन गरेका मान्छे हो नि त, होइन र? तर अहिले के छ भन्नुहुन्छ भने डायरी, होलिडे, अर्को के भ्याकेसन यताउतिको नाममा संस्थागत विद्यालयहरूले तपाईँको चाहिँ त्यस्तो खालको अभिभावकमा आर्थिक भार, विद्यार्थीमा तपाईँको चाहिँ यसको एकाडेमिक भार पारिरहेको हामी देख्छौँ। तर यसको रूपान्तरण त अथवा नियमन मोनिटरिङ त यहाँहरूले गर्नुपर्ने होला नि त, कि प्लान योजना मात्रै बनाउनुहुन्छ?
छ छ हो, अब शिक्षा शाखा होइन होइन हामी
धेरै जसो के देखिन्छ भने सरकारले योजना बनाउने, कार्यान्वयन नगर्ने योजना चाहिँ छ हाम्रो, हामीले तयार गरेका छौँ भन्ने पनि हुन्छ के।
होइन, त्यो हामीले कार्यान्वयन पनि गरेका छौँ। अनुगमन तपाईँ गएर हेर्नुहुन्छ, अहिले पनि त्यहाँ रजिस्टरहरू छन् प्रत्येक तपाईँ शिक्षा शाखाबाट। म आफै पनि कतिपय ठाउँमा गएको छु, मेयर साहब पनि जानुभएको छ। त्यसले गर्दाखेरि अब हामीले सकेसम्म उहाँ चाहिँ यहाँको नागरिक हो, यहाँको एउटा व्यावसायिक तरिकाले चाहिँ स्कुल शैक्षिक जगतलाई होल्ड गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँलाई पनि सकेसम्म नेगोसिएसन गरेर सरकारसँग चाहिँ मिलेर सरकारले भनेका कुरासँग चाहिँ सहमति भएर अगाडि बढ्नुपर्ने। तपाईँलाई थाहा होला, हामीले सबै विद्यालयलाई, निजी विद्यालयहरूलाई +2 जो चलेको छ त्यो एउटै समयमा सञ्चालन हुनुपर्छ भनेर दिवा सञ्चालनको लागि
यहाँहरूलाई त संस्थागत विद्यालयहरूले किनिदिन्छ, त्यस भए कारणले चाहिँ संस्थागत विद्यालय आफू अनुकूल चलेको छ भन्ने पनि आरोप लाग्छ कि लाग्दैन? यहाँले सुन्नुहुन्छ कहीँ कतै?
त्यो छ, भइरहेछ। अब हामीले पालन गरेको, हामीले निर्देशन गरेको, हामीले परिपत्र गरेको कुराहरूमा चाहिँ अलि सेन्सिटिभ भएर, अलि सिरियस भएर त्यो कुरालाई सुनवाई नहुनको कारण अथवा उहाँहरूको के धारणा हो त्यसको बारेमा चाहिँ तपाईँ हामीले पनि अब एकचोटि फेरि पनि गर्नुपर्ने हुन्छ।
भनेपछि यहाँले निर्देशन गरेको कुराहरू संस्थागत विद्यालयहरूले परिपालना गरेका छैन।
होइन, कुनै कुनै कुराहरूमा चाहिँ त्यस्तो उहाँले चाहिँ अलि चाहिँ परिपालन नगरेको महसुस भएको छ।
यसमा पनि यताकता कहीँ राजनीतिक छत्रछाया परेको हो कि?
होइन, राजनीतिक छत्र छाया भन्दा पनि अब त्यो प्याप्सन एन प्याप्सन र क्रिसाले विशेष गरेर उहाँहरूको जो नेटवर्क छ त्यो नेटवर्कले चाहिँ होल्ड गरेको जुन पार्टी त्यसलाई परिचालन होइन, उहाँ हामीले सक्यो पटक पटक वार्ता, छलफल, बहस, अन्तर्संवाद हामीले गर्छौँ।
त्यो नेटवर्कसँग यहाँहरूले सक्नु भएन,
त्यो बेलामा चाहिँ उहाँहरू सहमत पनि हुनुहुन्छ।
परिणाम आउँदैन के ईश्वरी सर, परिणाम आउँदैन।
पछि गएर अब उहाँहरूको फेरि फरक खालको बसाइले गर्दाखेरि होला कतिपय कुराहरू चाहिँ फुलफिल नभएको परिस्थिति छ। तर सबै विद्यालयले फेरि त्यस्तै हुबहु त्यस्तै गरेको छ भन्ने होइन। कतिपय विद्यालयहरूले नर्म्स भ्यालु जति पनि हामीले निर्देशन गरेका छौँ ती सबै परिपालना पनि गर्नुभएको छ। त्यसपछि गएर तपाईँको फी वृद्धिको कुराहरूमा पनि हामी उहाँहरूलाई राखेरै छलफल गरेर तपाईँको हामीले फी वृद्धिको कुराहरू त्यसरी नै लिन्छौँ। म्याक्सिमम् मिनिमम, तपाईँले म्याक्सिमम् कति लिने त्यो अहिले तय कोट गर्नुहोस्, मिनिमम कति हो तपाईँ। जस्तै तपाईँको मिनिमम स्ट्यान्डर्डमा विद्यालयको फी चाहिँ त्यो रेन्जमा गयो भने सबै विद्यार्थीहरूलाई भार कम हुन सक्छ। म्याक्सिमम् दिन सक्ने स्कुलहरू छन् भने कोही कोहीले लिन सक्छन्, दिन सक्छन् भने त्यहाँ जाओस्, हामीलाई अब्जेक्सन नआओस् कि नागरिकले सरकारले के गर्यो त, हामीलाई सरकारले चाहिँ फी मनोमानी बढाइरहेछ, के हेरिरहेछ भन्ने परिस्थिति सिर्जना नहोस् भनेर हामीले
भनेपछि यहाँहरूले जसरी चाहिँ समितिबाट पारित गरेको फी स्ट्रक्चर छ त्यसमा नागरिकलाई जता मनपर्छ होइन, अभिभावकहरूलाई जता आफ्नो क्षमता अनुसार चाहिँ हुन्छ, म्याक्सिमम मिनिममको आधारमा उहाँहरूले चाहिँ त्यो क्षेत्रमा गएर भर्ना गर्न सक्नुहुन्छ।
एकदम एकदम म्याक्सिमम् एकदम एकदम छ हो, उहाँहरूले अब्जेक्सन गर्न मिलेन।
अब हामी कुराकानीको अन्त्यतिर छौँ, धेरै राम्रो बहस भएको छ है, केही कुराहरू अलिक पेचिलो पनि भयो होला होइन।
हजुर, एकदम एकदम ठिक छ,
कुरा के छ भन्नुहुन्छ भने कुनै पनि क्षेत्रमा होइन, कुनै म मेरो क्षेत्रमा काम गरिरहेको छु भने मलाई विश्वास लागेर गर्ने हो, मैले यही क्षेत्रका लागि प्लेटफर्म क्रिएट गर्ने हो।
एकदम
तर शिक्षा क्षेत्रमा यहाँका कर्मचारीहरू, शिक्षक कर्मचारीहरू, नागरिकका शिक्षक कर्मचारीहरू, भविष्यका कर्णधार निर्माण गर्ने आदरणीय गुरुहरूले आफूले काम गर्ने क्षेत्रलाई, काम गर्ने थलोलाई विश्वास गरेर पाइँदैन क्या।
हजुर हजुर हजुर
अनि तपाईँ भन्नुहुन्छ कोहलपुर नगरपालिकाले हामी शैक्षिक हब बनाउँछौँ, अरू कुरा छोडिदिनुहोस्, नेपालगञ्जका कुरा छोडिदिनुहोस्, 8वटा स्थानीय छ, मुलुककै कुरा छोडिदिनु। कोहलपुर नगरपालिकाले शैक्षिक हब बनाउने भनिसकेपछि सामुदायिक विद्यालयमा अध्यापन गराउने, शिक्षण गराउने शिक्षकलाई नै विश्वास छैन कि यो विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान छ भन्ने कुरा तपाईँ भन्नुहुन्छ। ईश्वरी प्रसाद वि.क कोहलपुर नगरपालिकाको सामाजिक विकास समिति संयोजकले भन्दै हुनुहुन्छ हामी आमूल परिवर्तन ल्याउँदैछौँ शिक्षा क्षेत्रमा। तपाईँले देख्नु भएको छ? तपाईँले परिवर्तन ल्याउनका लागि त तपाईँ खट्नुपर्ने होला त, तपाईँले विश्वास गर्नुपर्ने होला नि।
पर्यो एकदम
तपाईँलाई थाहा छ तपाईँले कोहलपुर नगरपालिकाका जनप्रतिनिधि र सामुदायिक विद्यालयमा अध्यापन गराउने, शिक्षण गर्ने शिक्षक शिक्षिकाका सन्तानहरू कहाँ पढ्छन् देख्नु भएको छ तपाईँले? हुन त उहाँहरूको नैतिक अधिकार पनि हो, फेरि यो किन पढाउनु भएन भन्ने होइन, किनभने हामीले भन्न मिल्दैन, किनभने म एउटा नागरिकले चाहिँ संस्थागत विद्यालयमा पढाउने मेरो अधिकार सबै हुने, उहाँहरूको अधिकार हुनु हुँदैन भन्ने होइन। तर आम नागरिकभन्दा भिन्न व्यक्ति हो नि ईश्वरी प्रसाद वि.क। हिजो अधिकारका कुरा गर्ने मान्छे आज चाहिँ जवाफदेही बन्नु परेको छ होइन।
एकदम
समय परिवर्तन छ। अहिले सामुदायिक रेडियो कोहलपुर एफएममा प्रश्न गर्नुपर्ने व्यक्तिले जवाफ दिनु परेको छ क्या।
परिरहेको छ
त्यसो भए कारणले हामीले व्यक्तिलाई भनेको होइन, संस्था र उहाँहरू आसीन तपाईँको जवाफदेहितालाई प्रश्न गरेका हौँ।
पोजिसनलाई
त्यसो भए कारणले त्यस्ता शिक्षकहरूले, जनप्रतिनिधिहरूले, शिक्षक शिक्षिकाहरूले नै कोहलपुरमा शैक्षिक हब बनाउनका लागि विश्वास छैन के छैन? यहाँले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
यो चाहिँ एकदम राइट।
भनेपछि अनि तपाईँहरूले चाहिँ हामी कोहलपुर नगरपालिकालाई शैक्षिक हब बनाउँछौँ भनेर नारा दिन सुहाउँछ?
नागरिकलाई बताइदिनुहोस्,
अब यसमा होइन, सुहाउने नसुहाउने भन्दा पनि अब यसलाई चाहिँ यहाँले भने जस्तै दिनेशजीले जुन कुरा ल्याउनु भयो, अब जुन संस्थामा पढाइराखेको छ, जुन संस्था आफू त्यहीँ काम गर्छ, त्यसको अभिभावक भएको नाताले बच्चाहरूलाई पठन पाठनमा आफैले पठन पाठन गर्ने स्कुलमा आफ्नो बच्चालाई ल्याउन सक्ने त्यो अविश्वास हो भन्ने कुरा जो ल्याउनु भएको छ, हामीले त्यसको बारेमा सबै बैठकमा र त्यसपछि गएर अरू जनप्रतिनिधिहरू लगायत सबै छलफलमा यो कुराहरू हामीले गरेका छौँ।
सुहाउँछ कि सुहाउँदैन?
के हो भने हामीले बुझेको कुराहरू नीति र नियतको कुरा छ। जबसम्म मान्छेको नियत चाहिँ बदलिन्न अथवा सफा हुँदैन तबसम्म तपाईँको नीति विधि प्रक्रियालाई चाहिँ त्यसले ओभरट्याक गरेको गरी देखिन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले भनिसक्नुभयो यो शिक्षा जगतमा, त्यसपछि बैङ्किङ क्षेत्रमा, प्राइभेट सेक्टरमा, सबै क्षेत्रमा चाहिँ तपाईँको सरकारी सेवा लिने अथवा तपाईँको निजी सेवा लिने भन्ने बारेमा चाहिँ प्रतिस्पर्धा छ। जसलाई जहाँ राम्रो लाग्छ त्यो यहाँ मात्रै होइन, हरेक देशहरूमा पनि त्यो छ। त्यो हरेक कन्ट्रीमा चाहिँ तपाईँको प्राइभेट सेक्टरमा पनि हस्पिटलहरू भए, शिक्षा स्कुलहरू भए लगायतका धेरै त्यस्ता छन्। तर पनि अब सबैभन्दा हामीले विश्वास गर्ने भनेको चाहिँ सरकारलाई विश्वास गर्ने हो। सरकारले सञ्चालन गरेको संयन्त्र मजबुत छ भन्ने कुरा ल्याउनु पर्यो।
व्यक्तिको नियत, व्यक्तिका आचरण जे जे छन् कानुनको पिजडाभित्र गएर शासन गर्ने होला। शासन कानुनको पिजडाभित्र गरिनुपर्छ, तब मात्रै मुलुक बन्छ, व्यक्ति बन्छ भन्ने एउटा अवधारणा छ, युनिभर्सल ट्रुथ हो।
छ
त्यसमा कारणले यहाँले व्यक्तिका नियतका कुरा गरेर उम्किन मिल्दैन कि ईश्वरी सर हजुरले। तपाईँले व्यक्तिको नियतलाई सकिएन भनेर तपाईँले उम्किन मिल्छ? मिल्दैन नि त।
नै त्यो उम्किने त कुरा होइन। तपाईँ हजुर
ईश्वरी प्रसाद संयोजकलाई के अरे ईश्वरी प्रसाद विश्वकर्मालाई यो मानेमा प्रश्न गरेको छ, कोहलपुर नगरपालिकाको शिक्षा क्षेत्र परिवर्तन गर्नका लागि, शिक्षा क्षेत्रलाई तपाईँको सकारात्मक रूपान्तरण गर्नका लागि कोहलपुर नगरपालिकाले विश्वास गरेर सामाजिक विकास समिति संयोजक बनाएको। त्यसमा कारणले ईश्वरी प्रसाद विकको अहिले यहाँ अभिव्यक्ति टारेर होइन, व्यवहारमा लागू गर्नु छ।
हो त्यो होइन,
तपाईँले कसैको व्यक्तिले नियतले नमान्ने होइन। ईश्वरी प्रसाद विकलाई व्यक्तिगत रूपमा कसैले नमानोस्, त्यो नागरिकको सरकारको विषय। ईश्वरी प्रसाद विक सामाजिक विकास समिति संयोजक, कोहलपुर नगरपालिकाको शिक्षा रूपान्तरण गर्ने एउटा सिटमा आसीन पात्र हो। त्यो पोस्टलाई मानिदिनुहोस्, त्यो पोजिसनलाई मानिदिनुहोस्, तर त्यो पोजिसनले त गर्नु पऱ्यो नि त।
एकदम
ईश्वरी प्रसाद विकका हिजो कुनै चाहिँ
पोजिसनले गर्ने कुरा हो त्यो। दिनेशजी तपाईँ पनि भोलि त्यो निर्वाचित भएर आए पनि तपाईँले के हो भनेपछि कुनै पनि नागरिकलाई हामीले सबैलाई आह्वान गरेका छौँ सरकारी सेवामा आबद्ध हुनुहोस् भनेर, तर निजी क्षेत्रलाई चाहिँ व्हिप जारी गरेर त्यहाँ चाहिँ जानै हुन्न भन्ने खालको त्यो निर्देशन गर्न मिल्दैन।
त्यो मिल्दैन। मैले अघि नै भनिसकेँ, उहाँहरूका नैसर्गिक अधिकारका कुराहरू छन् के।
त्यस कारणले गर्दा तपाईँले आह्वान गर्ने भनेको आम नागरिकलाई हामीले चाहिँ सही शिक्षा दिएका छौँ। मैले अघि नै भने सुरुमै हामीसँग पर्याप्त जनशक्ति छ, तालिम प्राप्त जनशक्ति छ, एकदम सेवा सस्तो छ, फी स्ट्रक्चरको हिसाबले फी तपाईँको 10 कक्षासम्म फी लाग्दैन, किताब हामीले उपलब्ध गराउँछौँ लगायतका सबै कुराहरू नागरिकलाई त थाहा छ।
यहाँले जानकारी पाउनु भएको छ, अघिल्लो यो आर्थिक वर्षको बजेट भाषणमा, बजेट अधिवेशनको भाषणमा हाम्रै बाँके जिल्लाको खजुरा गाउँपालिकाले एउटा निर्णय गरेर देख्नु भएको छ? सुन्नुभएको थियो? सुन्नुभएको छ कि छैन यहाँले?
त्यो टिचरहरूको सरकारी सेवामा अध्ययन अध्यापन गराउने
के भन्नुभएको छ त्यहाँ? अनि कोहलपुर नगरपालिकाले किन गर्न नसके?
न गरेर निर्णय गरेर मात्रै त भएन नि दिनेशजी। तपाईँले निर्णय गर्नु र कार्यान्वयन गर्नु, जस्तै निर्णय
सर निर्णय त गरिदिनुहोस्, तपाईँहरू निर्णय गरिदिनुहोस् क्या, निर्णय गरिदिनुहोस्। निर्णय गरिसकेपछि कार्यान्वयन भएन भने कारवाही गर्नु तपाईँलाई अधिकार छ त।
त हिजो दिवा कक्षा सञ्चालन गर्ने भनेर गरेकै हो त। तपाईँले पनि देख्नु भएको छ, सुन्नु भएको छ। हामीले त्यो चाहिँ जबरजस्त निर्णय गरेको हो।
त्यो विषयमा त केही चाहिँ यसको नागरिकमा पनि विरोधाभास तपाईँको भाष्य निर्माण गरियो होइन?
यो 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 कुराले पनि विरोधाभास ल्याउँछ भोलि।
त्यो भाष्य निर्माण गरिसकेपछि समस्या भयो
हामीले हाम्रो इच्छा हो भने हामी जहाँ पढाउँछौँ पढाउँछौँ, तिमीलाई के भन्ने भन्ने कुरा आयो भने नागरिक अधिकार त मौलिक अधिकारभित्र।
सर। त्यो व्यापारीले अथवा सुन्नु न, त्यो व्यक्तिले, त्यो एउटा चाहिँ संस्था सञ्चालन गर्ने व्यक्तिले त भाषा आउन सक्छ सर, तर तपाईँहरू अडिग हुन सक्नु भएन क्या, तपाईँले आफै कुरा उठाउनु भयो।
अब यो यस्तो छ दिनेशजी, हजुरले एउटा कुरा के बुझ्नु पर्यो भने तपाईँको यहाँको पहिलादेखि लागेको चलन, पहिलादेखि सञ्चालन भएका विद्यालय, त्यहाँको पढाइप्रति चाहिँ मान्छेको अहिले पनि विश्वास नहुनुको कारण के हो भने हिजो जे थियो अहिले पनि त्यही छ भन्ने बुझाइ छ।
तर
तर आम पब्लिकमा त्यो कुरा चाहिँ हामीले डिसिमिनेसन गर्ने, त्यसलाई चाहिँ सर्कुलर गर्ने, त्यसलाई बुझाउने कुरा त हामीले गरिरहेछौँ। अहिले तपाईँले देखिराख्नु भएको छ, पहिलोपटकको बिएलईमा 14% पास भए, अहिले तपाईँको 36, 38, 40% पास भए, वृद्धि भएको छ।
भनेपछि वृद्धि त भएको छ नि, भएको छ।
हामीले त राम्रो गरिरहेछौँ भन्ने हामीले अब्जस्त भोगेका छौँ, तर हामीले राम्रो गरेको
यहाँले ईश्वरी सर यसरी कुरा नटार्नुहोस् के, तपाईँले कुरा टारिराख्नु भएको छ है। यहाँनिर के छ भन्नुहुन्छ भने हामीले निर्देशन गर्छौँ तर मानिदिँदैनन्, यसो भनेर हुन्छ?
उम्किन मिल्छ?
निर्णय गर्नुहोस् भनेको कुरा तपाईँले निर्णय त गऱ्यौँ त भने, निर्णय गरे कारवाही गर्ने जिम्मेवार त अब तपाईँ अदालतमा जान्छन्, अर्को ठाउँ जान्छ, अर्को ठाउँ जान्छ, त्यसपछि गरे कारवाही।
त्यो निर्णय नमानेपछि कारवाही गर्ने जिम्मेवारी कसको?
निजी विद्यालयलाई तपाईँ कारवाही गरेकै हो त्यो
भनेपछि अदालतले पनि नमानिसकेपछि सञ्चालन गर्न सकिएन भन्ने हो।
हो त। अब हामीले गर्छौँ निर्णय, अब सरकारले हामीभन्दा माथिल्लो निकाय कसले कानुनमा टेकेरै गरेको।
यहाँले अदालतले नै नमान्ने कुराहरूको निर्णय किन गरे त? तपाईँ त्यो कानुनमा टेकेर गर्नुपर्छ नि त निर्णय। किन अदालतले तपाईँ चाहिँ तपाईँको निर्णयलाई फेल गर्छ?
आम विद्यालय अरू ठाउँमा, अरू विद्यालयमा पनि चलिरहेको छ, अरू जिल्लामा पनि चलिरहेको छ, यो गर्नुहोस् भन्ने भनेकै हो त। अदालतको न्यायाधीशलाई पनि थाहा छ त्यो कुरा, चल्नुपर्ने कुरा त्यो हो कि।
भनेपछि
त्यसले कति
न्यायाधीशले यहाँहरूको निर्णयलाई उल्टाइदियो।
फाइदा गर्छ ल भन्नुहोस् न।
नै यहाँहरूले गरेको जो दिवा कक्षा सञ्चालनको विषय थियो, कोहलपुर नगरपालिकाले गरेको निर्णय न्यायालयले उल्ट्यायो।
विद्यार्थीहरू हो उल्ट्यायो, उल्ट्यायो
न्यायालय भने त तपाईँले, मैले, संस्थागत विद्यालयले, आम नागरिकले विश्वास गर्ने अन्तिम बिन्दु होला नि त, महसुस, न्यायको महसुस गर्ने।
होइन त्यो
अनि न्यायाधीशले उल्ट्याउने निर्णय कोहलपुर नगरपालिकाले गर्नु अपरिपक्वता होइन भने के?
होइन। अपरिपक्वता कसरी मान्नुहुन्छ तपाईँ? त्यो त आम पब्लिकले त्यो कुरा हुन्छ गर्छौँ भनेर सबैको सहमति, सबैको सल्लाहले हामीले चाहिँ गरेको कुरा हो नि त। त्यो त हाजिरी रेजिस्टर छ,
भनेपछि त्यहाँनिर पनि संस्थागत विद्यालयहरू हाबी भयो, हाबी भयो।
सञ्चालन गरेका छन् के भए हो,
यही त हो, संस्थागत विद्यालय हाबी भयो, तपाईँले निजी क्षेत्रसँग मुकाबिला गर्न सक्नु भएन।
मुकाबिला गर्न नसकेको होइन, गरे तापनि तपाईँको जुन तालुक निकाय अथवा माथिल्लो जुन न्याय प्रदान गर्ने सेक्टर हो उसले चाहिँ यो ठिक भएन, नगरपालिकाको निर्णय बेठिक भयो भनेपछि जे थियो त्यो रोक्नुहोस् भन्यो, रोक्ने भयो।
तपाईँहरूको के लाग्ने, तपाईँहरूको के लाग्ने हो? मैले यही कुरामा भनेको के, हजुर स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? तालुक निकायले नमान्ने कुरा नगरपालिकाले निर्णय किन गरे भने के? नगर्ने होला नि त दाजु,
यस्तो छ नि त दिनेशजी, तपाईँले अहिले जुन क्वेसन जो गरिराख्नु भएको छ, हामीले जस्तै यो न्यूनतम पारिश्रमिकको कुराहरू छ, अनि त्यसपछि गएर तपाईँको
त्यो त राम्रो कुरा होइन। त्यो कुरा त मलाई लाग्छ न्यायालयले अथवा तालुक निकायले उल्ट्याएको छैन।
त्यसपछि गएर व्यापारिक दृष्टिकोणबाट नचल्ने कुरा, अनि पटक पटक
राम्रा कुराहरू पनि अघि सुन्नुहोस्, यहाँले गरेको परिवर्तनका कुराहरू त आइसक्यो। के आइसक्यो भने अघिल्लो बियालीमा 14% रिजल्ट होइन, अहिले 38% रिजल्ट भने त तपाईँले राम्रो गरेका कामका लागि त हामीले प्रशंसा गरेकै छौँ नि। हाम्रो सञ्चार क्षेत्रबाट यहाँहरूलाई कहीँ कतै असहयोग भएको छ भने भन्नुहोस् के। तर मैले के भन्न खोजेको भने यहाँले आफै कुरा उठान गर्नुभयो, मैले त्यो विषय ठ्याक्कै मलाई ध्यान पनि थिएन, दिवा कक्षा सञ्चालनको विषय उठाउनुभयो। यो दिवा कक्षा सञ्चालनको विषयमा कोहलपुर नगरपालिकाले निर्णय गर्यो। कार्यपालिका निर्णय गरिसकेपछि कोहलपुर नगरपालिकाको कार्यपालिका भने कोहलपुर नगरपालिकाका 15वटा वडाका नागरिकहरूको प्रतिनिधिमूलक तपाईँको चाहिँ अधिकार हो, तपाईँहरूले चाहिँ भोट दिनुभएको छ, तपाईँले गरेका निर्णयहरू ठिक हुनेछन् भनेर निर्वाचित गराएको एउटा सम्बद्ध संस्था हो कार्यपालिका भने। त्यो संस्थाले गरेको निर्णय 15वटै वडाका नागरिकले गरेका निर्णय मानिन्छ नि त।
हो
तर 15वटै वडाले गरेको नागरिकले गरेको निर्णय तालुक निकायले मान्दैन। यहाँले पनि भन्नुभयो मानिदिएन, त्यसो भए कारणले हामीले समस्या भयो।
मान
मैले भन्न खोजेको के हो भने स्थानीय सरकार भन्ने बित्तिकै स्वायत्त शासन, तपाईँहरूले पनि कार्यकारी भूमिका निर्वाह गर्ने शासन छन्। करिब करिब प्रमुखै नगर प्रमुखै तपाईँ चाहिँ अधिकारभित्र तपाईँ चाहिँ कति 31 32 31 33वटा अधिकारभित्र 21वटा अधिकार त उहाँले एकल निर्णय गर्ने अधिकारहरू छ क्या स्थानीय सरकारमा।
छ
एक्लैले निर्णय गर्न सक्नुहुन्छ, उहाँलाई कार्यपालिकाको बहुमत पनि चाहिँदैन। भनेपछि यस्तो स्वायत्त र कार्यकारी निकायले गरेका निर्णयहरू माथिल्लो निकायले अथवा न्यायालयले उल्टाइदिन्छ भने तपाईँहरूले गरेको निर्णय अपरिपक्व भएन त। मैले यहाँनिर भन्न खोजेको के, स्वीकार्नुहोस् न अपरिपक्व भयो, हामी त्यसो भए कारणले फेल भयौँ भनेर स्वीकार्नलाई तपाईँलाई अप्ठ्यारो लाग्छ?
होइन, स्वीकार्ने त अब यस्तो छ, तपाईँले भनेको कुरालाई स्वीकारयुक्त पनि छ। किनभने अब कतिपयको माग चाहिँ यो दिवा अथवा मर्निङ क्लास सञ्चालन गर्दाखेरि राम्रै हुन्छ भन्ने कुरा पनि आयो होला। दुई मत भएकै कारणले गर्दाखेरि उहाँहरूले विवाद हुने कुरा हो नि त।
विवाद हुने हो नि होइन
तर हामी कन्फिडेन्स के थियौँ भने यहाँका बहुमत चाहिँ स्कुलहरू जो +2 चलाइरहेका छन् उहाँहरू पनि यो चाहिँ बेटर छ, यसले बालबालिकालाई पनि सुधार गर्छ, अनि त्यसपछि गएर सबैको कुराहरू अलिक सहज पनि हुन्छ, एउटै कक्षाहरू सञ्चालन भयो भने चाहिँ टाइमको कुरा पनि हुन्छ, जनशक्ति परिचालन पनि समस्या आउँदैन भन्ने कुराको सहमत आइसकेपछि अधिकतम व्यक्तिहरूको चाहना र अधिकतम सञ्चालकहरूको पनि कुरा आएको कारण यो बेटर छ, बेस्ट छ भनेर निर्णय हामीले गरेको, सबै कुरा चाहिँ ठिक छ भनेर गरेको।
भनेर निर्णय नगरपालिकाले गर्यो।
अब त्यसमा फेरि साथीहरूको अब फरक मत आयो, आइसकेपछि उहाँहरू अदालत जानुभयो, अदालत गइसकेपछि स्टे अर्डर गर्यो अनि हाम्रो कुरा सुनवाई भएन, सुनवाई भएन, त्यही हो।
अदालती प्रक्रियाबाट स्टे अर्डर आयो, यहाँहरू असफल हुनुभयो निर्णयमा, यही होइन? भनेपछि अब कोहलपुर नगरपालिकाले त्यस्ता विषयमा सोचेर सम्झेर तालुक निकायसँग सल्लाह लिएर निर्णय गर्छ, यही होइन? होइन, हामी करिब करिब अन्त्यतिर छौँ।
हस्,
मलाई त तपाईँसँग के कुरा गर्नका लागि पनि आनन्द आउँछ भने हिजो तपाईँ अधिकार क्षेत्रमा हुनुहुन्थ्यो क्या, त्यसो कारणले पनि मलाई धेरै प्रश्न गर्न मन लागिराखेको छ, किनभने तपाईँ अहिले रेस्पोन्सिबिलिटिज जवाफदेही व्यक्ति हुनुहुन्छ क्या, होइन?
एकदमै ठिक छ। एकदम
मैले यहाँलाई ठ्याक्कै भन्नुपर्दा संस्थागत विद्यालय र सामुदायिक विद्यालयमा अब मैले अघि पनि कुरा, मैले हिजो अस्ति पनि एउटा स्ट्याटस हालेको छु, अब रूपान्तरण ठ्याक्कै गर्ने हो भने तपाईँ अलिकति रिभोल्युसन टाइपको मान्छे पनि हो, किनभने विचारमा परिवर्तन हुन चाहने मान्छे होइन, आजभन्दा भोलि राम्रो चाहने मान्छे, अलिक निस्वार्थ रूपमा परिवर्तन चाहने मान्छेलाई भनौँ न पोजिटिभ रिभोल्युसन पनि भनिन्छ, त्यहाँ विचारका कुराहरू फरक होलान् होइन।
एकदम गुड हो, सही कुरा, सही
तर कुरा के भन्नुहुन्छ भने अब कोहलपुरलाई साँच्चै रूपान्तरण गर्ने हो भने तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ विश्वास गर्नुहोस् क्या।
हजुर एकदम
तपाईँले जहाँ तपाईँ कुर्सी छ नि, तपाईँ जहाँ तपाईँलाई आफूलाई पाँचवटा औँला जोड्नका लागि व्यवस्थापन भएको छ नि, म जिउनका लागि, मेरो परिवार बचाउनका लागि, त्यो क्षेत्रलाई विश्वास तपाईँ पनि गर्नुहोस्, तपाईँले विश्वास दिलाउनलाई प्रेरित पनि गर्नुहुन्छ या गर्नुहुन्न भने बुझ्नुभयो मैले भने।
एकदम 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 एकदम
भनेपछि तपाईँका सन्ततिहरू फेरि यहाँनिर के हुन्छ भने मैले अघि पनि भनिसकेको छु है, नैसर्गिक अधिकार छन्, मान्छेका मौलिक अधिकारका कुराहरू छन्।
एकदम छ,
किनभने संस्थागत विद्यालयमा जनप्रतिनिधि हुने बित्तिकै उसको चाहिँ छोरा नातिहरूले पनि पढ्न पाउनन् अथवा चाहिँ छोरीका छोराछोरीले पनि संस्थागत विद्यालयमा पढ्नुपर्छ भन्ने होइन क्या।
होइन,
मैले भन्न खोजेको के हो भने तपाईँ यदि ईश्वरी प्रसाद विश्वकर्मा सामाजिक विकास समिति संयोजक कोहलपुर नगर कार्यपालिकाले व्यवस्थापन गरेको एउटा शाखा हो, त्यो शाखामा शाखा ठिक छ, ठिक बनाउनु पर्छ, मैले यहाँ ठिक नबनाए कसले बनाउने भनेर ईश्वरी प्रसाद विकलाई विश्वास हुनु पर्यो नि त।
पर्यो,
तर विश्वास त आफैले क्रिएट गर्नुपर्ने होला।
आफैले गर्नु
तर सामुदायिक विद्यालयमा शिक्षण गर्ने शिक्षकहरूलाई विश्वास छैन क्या। अनि यहाँका राजनीतिक दलहरू सामुदायिक विद्यालयको व्यवस्थापन समिति छनौटमा जाने हो भने यहाँलाई त जानकारी छ, काङ्ग्रेसको अध्यक्ष होइन, माओवादीको सचिव, वरिष्ठ उपाध्यक्ष व्यवस्थापन समितिमा।
थाहा छ,
व्यवस्थापन समिति भने पनि गुणस्तर शिक्षा प्रदान गर्नका लागि विद्यालयका हरेक समस्याहरूलाई समाधान गर्न।
एकदम
तर त्यही अध्यापन गराउने शिक्षक पर सदस्य सचिवको रूपमा पनि त्यो व्यवस्थापन समितिमा रहनुहुन्छ होइन। हाम्रो शिक्षा नियमावली र व्यवस्थापन समिति समिति गठन प्रक्रिया अनुसार त्यो रहनुहुन्छ।
एकदम
तर सदस्य सचिवलाई यो जानकारी छैन कि म व्यवस्थापन समितिमा पनि छु, म यो विद्यालयको कार्यकारी पनि हो, यो विद्यालयको गुणस्तर प्रवाह गर्नुमा मेरो जवाफदेहिता हुन्छ।
जिम्मेवार।
तर सदस्य सचिवलाई यो जानकारी छैन र त्यहाँ गएर भाषण गर्ने नेतालाई पनि त्यो जानकारी छैन, त्यो जनप्रतिनिधिलाई पनि थाहा छैन कि भाषण गर्दाखेरि मैले यो विद्यालयमा मेरा चाहिँ सन्ततिहरूलाई अध्यापन गराउनलाई यो ठिक छ भनेर विश्वास गरेको छैन, विश्वास गरेको छैन, तर म यहाँ आएर भाषण गरिरहेको छु भन्ने कुरा तपाईँहरूलाई चाहिँ यसको छैन, तपाईँको मेन्टालिटीमै त्यो तयार छैन। अनि तपाईँहरू गएर व्यवस्थापन समितिमा काङ्ग्रेस हुनुपर्छ अध्यक्षमा, अनि तपाईँ चाहिँ सचिवमा माओवादी हुनुपर्छ, वरिष्ठ उपाध्यक्ष एमाले हुनुपर्छ भनेर तपाईँहरू चाहिँ राजनीति गर्ने होइन। अनि शिक्षक सदस्य सचिव रहने त्यहाँको प्रमुख, तर तपाईँहरू चाहिँ अनि सामुदायिक विद्यालयको गुणस्तर बढाउँछौँ भनेर नगरपालिकाबाट निर्णय पनि गर्ने, अनि तपाईँहरू चाहिँ यहाँ आएर तपाईँ चाहिँ आम नागरिकको आँखामा छारो पनि हालिदिने, यो कतिको चाहिँ सान्दर्भिक हो ईश्वरी सर?
अब दिनेश सरले खास यो आँखामा छारो हाल्ने भन्दा पनि यसलाई यसरी बुझ्नु पर्ला।
कुरा स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
अब यो जुन शिक्षा नियमावली छ
जसको आर्थिक स्थिति कम छ नि, सामुदायिक विद्यालयमा त अध्ययन त्यस्तो नागरिकका छोराछोरीले गर्छन् धेरै जसो, त्यस्ता नागरिकले त पहुँच पनि हुँदैन क्या हजुर।
एकदम एकदम त्यो
किनभने हामी सम्भवतः रेडियो सामुदायिक रेडियो कोहलपुर एफएम शून्य पहुँच पनि छैन होला, त्यस्ता नागरिक पनि हाम्रोमा हुनुहुन्छ।
अधिक छ
उहाँको परिवर्तन गर्ने जिम्मेवारी त तपाईँ हाम्रै होला नि।
एकदम।
अब तपाईँले अहिले ठ्याक्कै यो स्टुडियोबाट भनिदिनुहोस्, अब सामुदायिक विद्यालयमा अध्यापन गर्ने शिक्षक शिक्षिकाका छोराछोरी फेरि उहाँले अध्यापन गराउनु पर्ने विद्यालयमा हुनुपर्छ भन्ने होइन। अब बर्दियाको मान्छे यहाँ पढाउनुहुन्छ भने यहीँ ल्याउनुपर्छ भन्ने होइन फेरि है। तर बर्दियामा रहेको अनुकूल समय अनुकूल क्षेत्र अनुकूल होइन, उहाँलाई पाइक पर्ने सामुदायिक विद्यालयमा अध्यापन गराउँदा के कुराले रोक्छ?
विद्यालय
तपाईँहरूकै बल बुता र पहुँच तपाईँको आश्वासनले गर्दाखेरि तिनी शिक्षकहरूले तपाईँको चाहिँ आफ्ना छोराछोरीहरूलाई आफूले अध्यापन गराउने विद्यालयमा विश्वास नभएको होइन।
भनेपछि अब कोहलपुर नगरपालिकाले योमा रूपान्तरण गर्छ कि गर्दैन? तपाईँ कठोर भएर प्रस्तुत हुने कि नहुने बताइदिनुहोस्।
एकदम। अब यसमा चाहिँ दिनेशजीले भने जस्तै तपाईँलाई सुरुमा यो राष्ट्रिय वाणिज्य बैङ्कको ऊ पनि थाहा छ होला, संरचना पहिला सुरुमा केही वर्ष अगाडि तपाईँको ध्वस्त भइसकेको संरचना हो क्या त्यो। भनेपछि अहिले राष्ट्रिय वाणिज्य बैङ्कमा मान्छेहरूको घुइँचो अहिले देखिराख्नु भएको छ। त्यस्तै तपाईँको अहिलेको सामुदायिक विद्यालय जो छ त्यसप्रतिको मान्छेको विश्वास त्यहाँ चाहिँ पठन पाठनको कुरालाई चाहिँ अलिकति त्यति विश्वास नगरेकै कारणले गर्दाखेरि यो धराशायी हुँदै गएको परिस्थिति थियो। तर हामीले गरेको कामबाट हामीले जनशक्ति परिचालन गरेपछि भवन निर्माण गरिसकेपछि धेरै चाहिँ जनप्रतिनिधिहरू, धेरै कर्मचारी साथीहरूको पनि मनोबल बढेको कारणले अब सुधार हुन्छ है, अब हामी चाहिँ आउनुपर्छ यहाँ भन्ने कुराले गर्दाखेरि अहिले तपाईँ अहिले गएर बुझ्नुभयो भने पोहोर सालदेखि हेड मास्टरहरू, प्रहरू, त्यसपछि गएर तपाईँको अरू टिचरहरूले, जनप्रतिनिधिहरूले पनि केही केही तपाईँको निजी विद्यालयबाट सरकारी विद्यालयमा ल्याएको परिस्थिति छ। अहिले पनि तपाईँले गएर कहीँ बुझ्न पनि सक्नुहुन्छ, नामै चाहियो भने बनाउँला। त्यसपछि गएर अर्को कुरा यहाँले भने जस्तै अब एउटा उहाँलाई अलिकति ओरिएन्टेड गर्ने अथवा कोचिङ गर्ने अथवा मोटिभेट गर्नका लागि यहाँले भने जस्तै अब अहिलेको प्रहरको बैठकमा पनि यो एजेन्डा उठाउन सक्छु मैले, किनभने अब मैले होइन योजनाको कुरा होइन, योजनाको कुरा होइन, यसमा चाहिँ तपाईँले भने जस्तै सरकारी सेवा नै प्रवाह, सरकारी संयन्त्र नै प्रयोग गर्ने, उपयोग गर्ने, अनि त्यसपछि गएर स्थानीय स्तरकै उत्पादनलाई प्रमोट गर्ने, त्यो चाहिँ सरकारको दायित्व जिम्मेवारी पर्छ।
तपाईँहरूको पनि योजना हुनसक्छ है फेरि, किनभने हाम्रो चाहिँ योजनामा राखेका छौँ भन्नु होला, फेरि यो योजनामा राख्ने प्रचलन छ क्या यो सरकारी कामकाजहरू। अब यसलाई लामो भन्दा पनि ईश्वरी सर, अब तपाईँले ठ्याक्क भन्नुहोस्, सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर उकास गर्नका लागि होइन कोहलपुर नगरपालिकाले सामुदायिक विद्यालयमा अध्यापन गराउने शिक्षक शिक्षिका र सामुदायिक विद्यालय र आम नागरिकको जीवन रक्षासँगै समग्र होइन सर्वपक्षीय कुराहरूमा तपाईँ अभिभावकको रूपमा, जनप्रतिनिधिको रूपमा तपाईँ आसीन भएका मान्छेहरूका छोराछोरीले सामुदायिक विद्यालयमा अध्यापन गर्नै पर्ने निर्णय गर्नका लागि कोहलपुर नगरपालिका सक्षम छ कि छैन? सामाजिक विकास समिति संयोजक मैले अघि भनिहालेँ, कोहलपुर नगरपालिकाको शिक्षा मन्त्री ईश्वरी प्रसाद विकले यो निर्देशन जारी गर्ने कि नगर्ने अनि कार्यान्वयनमा ल्याउने कि नल्याउने?
छ, सक्षम छ, सक्षम छ। हामी निर्देशन जारी गर्छौँ, यसको मोटिभेसन हामी चाहिँ सञ्चालन गर्छौँ। त्यसपछि गएर तपाईँको सरकारी विद्यालय रोजाइको परिवेश यो छ भन्ने बारेमा पनि हामी कोचिङ गाइडिङ गर्छौँ र त्यो खालको डिसिजन गर्नका लागि पनि हामी पहल गर्छौँ। र खास गरेर अहिले मैले तपाईँलाई पहिले पनि भने यो नैसर्गिक अधिकार हो, आफ्नो रोजाइ आफूले चाहना राखेको स्कुलमा पठन पाठन गर्ने, त्यो चाहिँ कुनै खालको चाहिँ जबरजस्त गर्ने कुरा होइन। मैले अघि नै पनि मैले भने
तपाईँले ठ्याक्क बताइदिनुहोस्, हाम्रो कोहलपुर नगरपालिकामा प्रत्येक वडामा वडा अध्यक्षदेखि लगेर सदस्य सङ्ख्या पाँचजना होइन जनप्रतिनिधि एउटा वडामा 5जना, 15 पन्जे 75 जना तपाईँ चाहिँ वडाका प्रतिनिधिहरू, त्यसपछि कार्यपालिका सदस्यहरू यहाँहरू हुनुहुन्छ, नगर प्रमुख उपप्रमुख गरेर करिब करिब सङ्ख्याको आधारमा पुग नपुग कतिजना छौँ हामी जनप्रतिनिधिहरू यहाँहरू?
3 जना, 80 80 80 85 जना, 81 जना।
80-81 जना जनप्रतिनिधि हुनुहुन्छ। ठ्याक्कै बताउनुहोस्, 81 जना जनप्रतिनिधिका सन्ततिहरू कहाँ अध्ययन गर्नुहुन्छ? उहाँहरूले अध्ययनका लागि कहाँ सिफारिस गर्नुभएको छ, कहाँ भर्ना गर्नुभएको छ? एक अर्को कुरा, उहाँले सामुदायिक विद्यालयमा गएर भाषण छाड्नु अथवा नागरिकलाई तपाईँ चाहिँ आश्वासन दिनु राम्रो हो या होइन, ठ्याक्कै डाटामा बताउन सक्नुहुन्छ?
हजुर हजुर।
81 जनाका जनप्रतिनिधिका छोराछोरीहरू कहाँ अध्ययन गर्छन् तपाईँलाई थाहा छ?
धेरै त
तपाईँहरू अनि चाहिँ विद्यालयमा गएर सामुदायिक अब यो विद्यालयमा टिन छाना मुक्त गर्नेछौँ होइन, भवन निर्माण यसरी गर्नेछौँ, ल्याबको व्यवस्थापन गर्नेछौँ, बजेट यति छुट्याएछौँ भनेर भाषण गर्नुहुन्छ। तर त्यो भवन तपाईँ जनप्रतिनिधिका लागि पनि काम लाग्दैन, तपाईँ शिक्षक त्यहीँ पढाउने शिक्षक शिक्षिका लागि पनि काम लाग्दैन होइन। काम लाग्छ त आफ्नो रोजीरोटीका लाग्छ, रोजीरोटीका लागि लाग्छ। त्यहाँ विपन्न परिवारका छोराछोरीहरूका लागि काम लाग्छ। अब भन्नुहोस्, जनप्रतिनिधिले त्यहाँ गएर आदर्शका भाषण छाड्नु उपयुक्त छ या छैन? छ भने विश्वास हुनु पर्यो क्या आफूलाई।
यस्तो छ, तपाईँले भनेको कुरा चाहिँ यो नेसनल इस्यु नै बनाउनु पर्छ है।
यसो नेसनल इस्यु कोहलपुर नगरपालिकाबाट गरौँ न त।
यो कोहलपुर नगरपालिका होइन, कतिपय पालिकाले तपाईँको बर्दियाका धेरै पालिकाहरूले पनि गरेको छ, तर त्यो कार्यान्वयनमा आएको छैन। जस्तै चुरे भावर स्कुल छ त्यहाँ तपाईँ प्रत्येक जनप्रतिनिधिहरू र टिचरको चाहिँ बच्चा यही स्कुलमा पढाउने भनेर निर्णय गरेको छ, त्यहाँ चाहिँ कार्यान्वयन करिब 40% मात्रै कार्यान्वयन भएको छ।
बुटोलको एउटा सामुदायिक विद्यालयको इतिहास सुन्नु भएको छ?
त्यस कारणले गर्दाखेरि यो नेसनल एजेन्डा बनाउनुपर्छ।
बुटोलको एउटा विद्यालयमा सुन्नु भएको छ?
तर तपाईँले भनेको कुरा फेरि गर्न हुन्न भन्ने होइन, गर्नुपर्छ। त्यो तपाईँ हामीसँग त्यो ताकत, त्यो हिम्मत चाहिँ हुनुपर्छ। तर कति कार्यान्वयन हुन्छ, कति कसको विश्वास हुन्छ, कति जनप्रतिनिधि त्योप्रति जवाबदेही छन्, कर्तव्यनिष्ठ छन् भन्ने कुरा पनि देखिन सक्छ। त्यो कारणले गर्दाखेरि यहाँलाई मैले प्रश्न भन्नुपर्दाखेरि निजी विद्यालयमा पढेको मान्छे मात्रै चाहिँ पठन पाठनमा चाहिँ अब्बल हुन्छ भन्ने कुरा चाहिँ होइन।
होइन होइन होइन, त्यो कुरा मैले पनि मान्दैन।
किन होइन भन्नुहुन्छ भने म जब विद्यालय म तपाईँ हामी पनि सामुदायिक विद्यालयमा पढेको हो र मैले सबैभन्दा असल उदाहरण के दिन्छु भने जब म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएँ अनि त्यसपछि गएर मैले बाध्य भएर मेरो सानो बच्चालाई मैले सरकारी विद्यालयमा पढाएँ, त्रिमाविमा पढाएँ।
तपाईँ हामी पनि सामुदायिक विद्यालयमा पढेर अहिले प्रश्न गर्ने भएको छौँ के
त्यसपछि गएर गाउँका सारा सबै मान्छेहरू, सबै घरका मान्छेहरूले अब बर्बाद भयो भनेर भने, तर त्यही विद्यालयबाट पढेको अहिले तपाईँको डाक्टर पढ्न सफल भयो, एमडी पढ्न सफल भएको छ अनि सक्षमता रहेछ।
हुँदो रहेछ नि त। आखिर विश्वास गरेपछि हुँदो रहेछ नि।
त्यस कारणले गर्दा विश्वास गरेपछि त्यो सफलता प्राप्त हुन्छ। तर यहाँ विश्वास जगाउने सबैभन्दा चुनौती छ तपाईँ हामीलाई, तपाईँ हामी सबैलाई।
जगाउने नै दिलाउने व्यक्तिहरूको यहाँ कमी देखियो के? तपाईँहरू जो कार्यकारीमा हुनुहुन्छ नि, तपाईँहरूले चाहिँ निजी क्षेत्रसँग डराएको देखियो।
होइन, त्यो डराउने कुरै छैन। हामीले त निर्देशन गर्ने हो, निर्देशनलाई पालना गर्नु पर्यो। अनि त्यसपछि गएर तपाईँले भनेका कुराहरू, यो सुनेको कुरा चाहिँ कतिपयले त अहिले सुनेकै आधारमा पनि ओहो यस्तो रहेछ, अब त यो गर्नुपर्छ भनेपछि त्यो चाहिँ अलिकति ब्रोड सेन्सबाट लिनु पर्यो क्या। यही अहिले भएको अन्तर्वार्ता अहिले सुनिरहेका साथीहरूले पनि कतिपय कुराहरूलाई यो चाहिँ राम्रो म्यासेज गएन, यसले चाहिँ नराम्रो गर्यो अथवा हाम्रो बारेमा कि टिका टिप्पणी गर्यो भन्ने खालको जब बुझाइ हुन्छ, त्यसले कहिले पनि पोजिटिभनेस ल्याउँदैन, त्यसले तपाईँ रूपान्तरण खोज्दैन। जसले यसलाई ब्रोडली सोध्छ र यो चाहिँ ठिक छ, निजी विद्यालयले गरिरहेको काम कुरोहरू, अहिले भएको गतिविधिहरू हामीले गलत गरेका रहेछौँ, यसलाई चाहिँ सुधार्नुपर्छ भन्ने उहाँको मनोभावनामा आउनु पर्यो। र अहिले चाहिँ जनप्रतिनिधिहरू, त्यसपछि गएर जति पनि विद्यालयको टिचरहरू छ, उहाँले सुनेकोमा ओहो अब मैले पढाइरहेको विद्यालयमा म आफैले मेरो विद्यालयप्रति आस्था विश्वास नभएको कारणले गर्दाखेरि यस्तो कुरा आइरहेछ समाजमा, अब यसलाई चाहिँ हामीले मोटिभेट गरेर अलिक बुझाउनुपर्छ भन्ने जानु पर्यो
अब कोहलपुर नगरपालिकाले मैले 4-5 चोटि यो प्रश्न बिउजिसकेको छ, यो निर्णय कोहलपुर नगरपालिकाले गर्छ या गर्दैन, गर्छ या गर्दैन र कार्यान्वयनमा ल्याउँछ या ल्याउँदैन
एकदम। अब यो चाहिँ हामीले कार्यपालिकामा एजेन्डा लिने हो। यो जस्तै अहिले तपाईँले ल्याएको कुरा एजेन्डाको रूपमा ल्याउने हो, त्यसलाई चाहिँ निर्णय गर्ने लगायतको त्यो आम पब्लिकको र त्यहाँका समितिका साथीहरूको अवधारणा जे आउँछ त्यसको आधारमा अगाडि बढ्ने हो। मैले निर्णय गर्छु भनेर अहिले निर्णय गरेर अहिले लागू हुने पनि होइन। यसलाई चाहिँ एउटा पब्लिकको सेन्समा, त्यसपछि जनप्रतिनिधिको सेन्समा, अर्को चाहिँ विद्यालयका जति पनि कर्मचारीहरू छ उनीहरूको सेन्समा हामीले चाहिँ छलफल गराएर अनि त्यसपछि कार्यान्वयन अगाडि बढ्ने र गो अहेड यसको प्र्याक्टिस गरौँ। यसलाई चाहिँ एउटा पाइलोटिङको रूपमा लिन सकिन्छ।
भनेपछि अब यो निर्णय कार्यपालिकामा यहाँले पेश गर्नुहुन्छ।
लान्छु।
हामी कुराकानीको करिब करिब अन्त्यतिर छौँ। अन्त्यमा यहाँले सामाजिक विकास समिति संयोजक भइसकेपछि होइन, यहाँभन्दा अगाडि गरेका क्रियाकलाप र आगामी दिनमा गर्ने कार्यहरू सम्बन्धी केही बताउनु छ भने बताउनुहोस्।
हजुर हजुर। अब आगामी दिनका कार्यक्रमहरू त खास गरेर अब तपाईँले सुरुमै सोधिसक्नुभयो, अहिले असहज परिस्थिति छ। यही कुरालाई अब यहाँको अहिले हामीले बनाएका योजनाहरू कार्यान्वयन कसरी गर्ने भन्ने बारेमा चाहिँ अलिकति संश्लेषण गर्ने, त्यसको बारेमा छलफल गर्ने, त्यसपछि गएर अब यो लालपूर्जा वितरणदेखि लिएर यी सबै कुराहरू ओझेलमा परेका छन्, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा, त्यसपछि गएर अब केही विषम परिस्थितिलाई आधार मानेर राम्रो बनाएर लानुपर्छ।
भनेपछि अब केही रूपान्तरण भएर जानुपर्ने छ, विषम परिस्थितिलाई आधार मानेर केही सचिएर जानेछौँ होइन।
र यस स्टुडियोबाट रेडियो कोहलपुर को तर्फबाट हामीले के आह्वान गर्न चाहन्छौँ भने विशेष गरेर सामाजिक विकास समितिको संयोजकको तर्फबाट अब जति पनि असहज परिस्थिति छ यसलाई सहजतामा बदल्नका लागि आम पब्लिकले, आम नागरिकले चाहिँ सहयोग, साथ, समर्थन दिनु पर्यो। एउटा पत्रकारले, एउटा जनप्रतिनिधिले, एउटा कर्मचारीले मात्रै सोचेर त्यसलाई चाहिँ रूपान्तरण गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यो विषम परिस्थितिलाई सहज बनाउनका लागि, ट्र्याकमा आउनका लागि, यो लयमा जानका लागि सबैको साथ, समर्थन, सहयोग चाहनुपर्छ भन्ने कुरा राख्दै अहिले यस्तो विपदमा सबै साथीहरू चाहिँ विकासको पूर्वाधारहरू, एकले अर्कालाई कोअपरेसन कसरी गर्ने, हार्मोनी कसरी बिल्डिङ गर्ने, त्यसपछि गएर तपाईँको अहिले भइरहेको परिस्थिति चाहिँ यसलाई कसरी सहज बनाउने भन्ने कुरामा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै दसैँ तिहारको, छठको शुभकामना दिँदै बिदा हुन्छु।
हस्, समय दिनुभयो। हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।